नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा। म रोहन श्रेष्ठ। इलेक्सन एक्सप्रेसको मार्फतबाट हामी निर्वाचनमा केन्द्रित बनिरहेका छौँ। पछिल्लो समय निर्वाचनको माहौल के कस्तो बनिरहेका छन्, उम्मेदवारहरू आफ्ना मतदाताहरूलाई कसरी फकाइरहेका छन्, मतदाताहरू के भनिरहेका छन्, पुराना राजनीतिक दलप्रतिको आम नागरिकको रुझान के रहेको छ, नयाँ राजनीतिक दलप्रति कस्तो किसिमको चाहिँ विचारहरू राखिरहेका छन्, यी यावत विषयलाई हामीले यो कार्यक्रम मार्फत यहाँहरूमा आज प्रसारण गरिरहेका छौँ। हामीले काठमाडौँ केन्द्रित मात्रै नभएर, अन्तर्वार्ता मात्रै नभएर हाम्रा जिल्लामा रहनुभएका संवाददाता, टिभी जर्नलिस्टहरूसँग पनि हामीले चाहिँ कुराकानी गरेर तपाईँहरूलाई ती ठाउँहरूको, ती क्षेत्रहरूको विषयमा जानकारी गराइ नै रहेका छौँ। त्यही सिलसिलामा यति बेला आज हामीसँग भनेदेखि हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ। उहाँ राप्रपाका नेता, केन्द्रीय सदस्य, त्यस्तै गरेर पछिल्लो समय काठमाडौँ क्षेत्र नम्बर 8 का उम्मेदवार नवीन साई आज हामीसँग हुनुहुन्छ। स्वागत छ नवीन सर यहाँलाई।
हस्, नमस्ते रोहन सर।
नवीन सर, अब फर्मल्ली होइन राजनीतिमा एकदमै सांसद बनेर प्रवेश गर्ने बेला आयो है। विगत लामो समयदेखि तपाईँको चाहिँ राप्रपासँगको चाहिँ निकटता
एकदम रोहन सर, यो म अलिक खुलेर पनि यहाँसँग कुरा गर्छु।
हो नि।
तत्कालीन समय वास्तवमा मेरो अत्यन्तै त्यो उर्वर समय हो। खासै हामी फ्यामिलीमा त्यस्तो पोलिटिक्स गर्ने त छैन, तर समाजमा केही गर्नुपर्छ भन्ने फ्यामिली चाहिँ हो, तर मध्यमवर्गीय नै फ्यामिली हो। हामी त्यो मेरो खास जन्म कालीमाटी तरकारी बजारको मूलद्वार जुन अहिले गेट छ, त्यो प्रवेश गर्ने द्वारमा हाम्रो घर जग्गा हामी अधिकरण पश्चात हामी सीतापाइला सिप भएको, जो अहिले क्षेत्र नम्बर 8 मै पर्छ, नागार्जुन 5 हो त्यो अहिले हाल। म त्यहाँ गइसकेपछि म पढ्दै गर्दा, खेल्दै गर्दा, हिँड्दै गर्दा म राष्ट्रिय प्रजातन्त्र पार्टीको युवक सङ्गठनको टोल कमिटीको सदस्यबाट मैले आफ्नो यात्रा प्रारम्भ गरे हो। र विभिन्न समयमा विभिन्न आरोह अवरोह आयो, विशेष गरेर 62-63 साल जुन एउटा ठुलो परिवर्तन, त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम लिन हैन ज्यानै जोखिममा थियो।
हो, मुलुकले देख्यो।
र राप्रपाले बोकेका एजेन्डाको विषयमा त झन् जिब्रो ठुच्चु अनेक भौतिक हामीलाई त्यो किसिमको डर धम्कीहरू सँगसँगै हामीसँगै यात्रा राजनीति यात्रा गर्ने साथीहरूले कयौँ विभत्स घटनाहरू पनि भोग्नु पर्यो।
हजुर,
त्यसको बावजुद पनि अहिलेसम्म म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सक्रिय रूपमा आफ्नो आफ्नो जीविका सँगसँगै म पार्टीमा आबद्ध भएको कारण आज क्षेत्र नम्बर 8बाट मेरो पार्टीको म नेताहरू सबैलाई म सम्मान गर्न चाहन्छु। पार्टीको नेतृत्वप्रति पनि मेरो ठुलो आभार व्यक्त गर्न चाहन्छु। क्षेत्र नम्बर 8 यस्तो क्षेत्र भइदियो कि सबैको सर्वसहमतले चाहिँ यसपटक नवीन शाहीलाई हामीले अगाडि सार्नुपर्छ। उहाँ नै हो वास्तवमा जनताको बिचमा दुःख सुखमा साथ दिएर आएको हो। सामाजिक सङ्घ संस्था मार्फत विभिन्न सामाजिक कार्यहरूमा उहाँको महत्त्वपूर्ण भूमिका छ र विपद व्यवस्थापनहरूमा दैविक प्रकोपका कुराहरूलाई पनि मबाट चाहिँ र मेरा टिमबाट र हामी सबै मिलेर यसलाई पनि सक्ने किसिमको आफ्नो एउटा स्रोत साधनबाट सबै साथीभाइको सहयोगबाट योगदान पनि रहेको, ती सबै मूल्याङ्कन गर्दै क्षेत्र नम्बर 8ले नाम पठाउँदै गर्दा केन्द्रले पनि त्यसलाई सर्वसम्मत रूपबाट चाहिँ स्वीकार्य भएर 21 गते सम्पन्न हुने निर्वाचनमा यो अत्यन्तै हामी अहिले जनताको बिचमा भेटघाटको बावजुद पनि रोहन सर तपाईँको आग्रहलाई स्वीकारेर यहाँ आउन पाएँ।
हो, एकदमै। त्यसको लागि त धेरै धेरै धन्यवाद, किनभने अब तपाईँहरू यसरी चाहिँ अब आउनु नै एउटा हिसाबले चाहिँ तपाईँहरू यो अहिले व्यस्तताका बावजुद होइन, अब अहिले चाहिँ घर दैलो भन्दा पनि आचार संहिता लागूको कारणले गर्दाखेरि घर दैलो त भएको छैन, तर जनतासँग कुनै न कुनै रूपमा इन्टरेक्सनहरू भइरहेका छन् होइन।
हस्, हजुरलाई धन्यवाद, 24 न्युजलाई धन्यवाद। हो, छौँ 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 एकदमै छौँ।
अब तपाईँले भन्नुभयो तपाईँले के के गर्नुभयो होइन, कहाँबाट तपाईँ आउनुभयो, त्यो विगतमा यो चाहिँ राज संस्था अथवा राजतन्त्रात्मक मुलुकबाट गणतन्त्रमा प्रवेश गरिसकेपछिका अवस्थाहरूको विषयमा पनि थोरै तपाईँले चाहिँ जानकारी गराउनु भयो।
हजुर,
अब भन्न खोज्नु भएको त्यति बेला आफूले गरेको कामहरूको ब्याज चाहिँ अब सो क्षेत्रको जनताले तिर्नुपर्ने बेला आयो भनेर भन्न खोज्नुभयो कि अथवा चाहिँ के हो?
होइन, यो ब्याज साउ यसको घाटा नाफाको अहिले यो जवाबदेहिता र भन्न खोजेको आशय त्यो होइन, यो हामीले खोजेको पनि होइन। र हामीले बोकेका एजेन्डाहरू चाहिँ कतै समय अनुकूल चाहिँ ठिक होइन कि भनेर बेला बेलामा चाहिँ म आफूलाई चाहिँ म आत्मआलोचित पनि गर्थेँ, के हो त। तर अहिले आएर मुलुकमा गणतन्त्रवादीहरू असफल भएको अवस्थाहरू छ, त्यो उहाँहरूको आफ्नै अकर्मण्यताको कारणले।
हो, त्यत्रो जेनजी मुभमेन्टै भयो।
उहाँहरूले देश र जनताको नाममा जुन परिवर्तन गर्नुभयो, देश र जनतालाई धोकाभन्दा बाहेक, बेइमानभन्दा बाहेक, देश र जनतालाई दुःख दिने भन्दा बाहेक आफ्नो परिवार बनाउने र आफै मात्र सधैँ सर्वेसर्वा हुनुपर्ने भन्ने जुन गलत एउटा राजनीतिक संस्कार बसाल्नुभयो, यो आम जनतालाई अस्वीकार्य भएको अवस्थामा आज नयाँ दलको रूपमा आएका तिनीहरू पनि भोलि यो मुलुक नरहने हो कि? हरेक मान्छेसँग काम गर्ने आफ्नो शैली हुन्छ, आफ्नो तौर तरिका हुन्छ, समय र विषय अनुसार चाहिँ त्यसका चाहिँ दृष्टिकोणहरू फरक हुन सक्छ। हामीले फरक किसिमका विश्लेषण व्याख्याहरू, दीर्घकालीन योजनाका कुराहरू हुन सक्छ। यो सबै किसिमबाट हेर्ने हो भने जस्तो मान्नुहोस्, अहिले दलहरूको तपाईँको हरेक मन्त्रालयमा आफ्नै भातृ सङ्गठनहरू निर्माण गरेको छ। एउटा खरदारले देशका सचिव, मुख्य सचिवहरूसँग लेनदेन गर्छन्, यहाँ सर्वबाट उनीहरूको हातमा हुन्छन्, त्यतिसम्म उनीहरूले पहुँच राख्छ। न्यायालय जस्तो ठाउँमा चाहिँ न्यायाधीशहरूलाई भागबन्दा गर्छन्। देशको संवैधानिक निकायहरू जुन निष्पक्ष ढङ्गले छानबिन गरेर सत्य तथ्य वास्तविकता बुझेर चाहिँ कानुनी प्रक्रियालाई अगाडि बढाएर होइन गलत गर्नेलाई चाहिँ कानुनी कठघरमा उभ्याउनु पर्ने कानुनी ती निकायहरू पनि दलका प्रतिनिधिलाई नियुक्ति गरेपछि निष्पक्षता कहाँ भयो?
उभ्याउने
पुलिस प्रशासन हेर्नुहोस्, तपाईँको त्यत्तिकै हस्तक्षेप छन्, न्यायालयमा हस्तक्षेप छन्, स्वास्थ्य क्षेत्रमा हस्तक्षेप छन्, विद्यालयमा हस्तक्षेप छन्, हर क्षेत्रमा राजनीतिक हस्तक्षेपै हस्तक्षेप छन्, बिचौलियै बिचौलिया छन् जताततै। विकास निर्माणमा पनि तपाईँको चाहिँ आफ्नो मान्छेलाई होइन कमिसनका चाहिँ खेलहरू छन्। यी मात्र होइन,
यावत कुरा छन् हो,
दैनिक जीवन जनताको चाहिँ अति आवश्यक चाहिँ नभई नहुने कुराहरूलाई लिएर पनि प्रक्रियागत त्यत्तिकै झन्झट छन्, हरेक क्षेत्रमा जटिल बनाएका छन्।
महँगी बढ्या बढै छ, त्यही त
कसरी हुन्छ त्यहाँ चाहिँ बिचौलिया खडा गरेर भए पनि जनप्रतिनिधि र त्यहाँको चाहिँ बिचौलिया मिलेर होइन जनतालाई दुःख दिएको अवस्था छन्। एउटा नागरिकता जस्तो चिज लिनलाई पनि जनताले चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ उसको बिचौलिया समातेर फलानालाई मैले चिनेको छ भन्ने आधार अथवा चाहिँ उसलाई के कस्तो किसिमको चाहिँ व्यवहार गर्नुपर्ने अवस्थाहरू छन् भने यो नै गणतन्त्र असफल भयो हो।
के त त्यो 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 व्यथिति चाहिँ बसाल्यो होइन।
यो व्यथिति हो
कुनै पनि त्यही त, कुनै पनि किसिमका चाहिँ तन्त्र आफैमा गलत हुँदैन, तर त्यसलाई कसले कसरी चलाउँछ भन्ने कुराले हो।
हो हो
यत्रो वर्ष हामीले चाहिँ राज संस्था एउटा चाहिँ हाम्रो चाहिँ जे जस्तै भयो भने पुर्खाको नासोको रूपमा रहेको राज संस्थालाई हामीले चाहिँ फालेर गणतन्त्र ल्यायौँ।
हो
गणतन्त्र पछाडि चाहिँ तपाईँको बुझाइ त्यो रहेको छ होइन। अब यसमा अलिकति अझै कुरा गर्नु पर्दाखेरि नि अहिलेको जेनजी मुभमेन्ट भनेको चाहिँ पुराना विरुद्धभन्दा पनि त्यो भ्रष्टाचार विरुद्धमा चाहिँ रहेको थियो होइन, एउटा कुशासन विरुद्धमा चाहिँ रहेको थियो।
कुशासन विरुद्धमा रहेको छ।
नयाँ ढङ्गबाट चाहिँ अब मुलुकलाई अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि अहिले नयाँ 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 भनेर चाहिँ भनिरहेको अवस्था छ होइन। अब राप्रपाको हकमा कुरा गर्ने हो भनेदेखि ऊ नयाँभन्दा पनि पुरानो, पुरानोभन्दा पनि अझ पुरातन, पुरानोभन्दा पनि पुरानो, किनभनेदेखि उसले हिन्दुत्वको उसले कुरा गर्छ होइन। यो चाहिँ 62 63 भन्दा अगाडिका कुराहरू चाहिँ उसले गरिरहेको छ। अझ भन्ने हो भनेदेखि तपाईँको 46 भन्दा अगाडिका कुराहरू उसले गरिरहेको छ। त्यो बाहेक आएर तपाईँको चाहिँ सङ्घीयताबाट चाहिँ अब रिभिजन गर्नुपर्छ सङ्घीयतालाई मुलुकमा भन्ने कुराहरू उसले विगतदेखि गरिरहेको छ। यतिसम्म कि गणतन्त्र होइन, अब राज संस्था, राजतन्त्रभन्दा पनि राज संस्थामा चाहिँ फर्किनुपर्छ उसले भनिरहँदाखेरि चाहिँ नयाँको बाढी आइरहँदाखेरि पुरानाबाट पनि पुराना अलिकति मिलेन कि भन्ने जस्तो लाग्ने के नवीन सर?
होइन होइन रोहन सर, यसमा नमिलेको अवस्थै छैन। पुरानोको पनि धेरै अनुभव छन्, उहाँहरूको आफ्नै किसिमको चाहिँ विवेक, विगतमा मुलुकप्रति र अन्तर्राष्ट्रिय चाहिँ यसका चाहिँ ब्यालेन्सका कुराहरू, हामी ठुला दुई देशका बिचमा छौँ, कूटनीतिक तवरले यी दुई छिमेकीलाई पनि हामीले चाहिँ समान व्यवहार गर्नुको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि हामीले सुमधुर गर्नुपर्ने अवस्थाहरू पनि छन्।
गाह्रो अवस्था छ।
र यहाँले भने जस्तो यो राज संस्था अहिले बढ्दो लोकप्रियता छन्, यसको आवश्यकता भनेको पहिलो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका एजेन्डा र यसका सिद्धान्तहरू नै नेपालको मौलिक, यहाँको हावापानी सुहाउँदो यसको आफ्नै किसिमका चाहिँ अत्यन्तै विशेषताहरू रहेको छ। जसरी अहिले राज संस्था सहितको हामीले लोकतन्त्र, हामीलाई थाहा छ लोकतन्त्रको विकल्प अर्को हुनै सक्दैन। लोकतन्त्र हामी सबैलाई सर्वस्वीकार्य पक्ष हो। लोकतन्त्रको विधि प्रक्रिया नै यस्तो विधि हो कि जसले नराम्रोलाई पाखा लगाउने नै निर्वाचन हो। त्यसकारण लोकतन्त्र हामीले संवैधानिक राज संस्था सहितको लोकतन्त्र भनेका छौँ, हामीले कुनै व्यक्ति विशेषको राजा खोजे होइन। यो किन आवश्यक पर्यो भने आज देशको अर्थतन्त्र हेर्ने हो भनेदेखि देशको प्रशासन चलाउनलाई सुद्धा हामीले चाहिँ देशको करले नधानेको अवस्थामा हामीले अहिले 3 जना राष्ट्रपति अहिलेको सुद्धा र उपराष्ट्रपतिहरू, सभामुखहरूलाई यिनीहरूलाई हामीले जुन किसिमको भोलि यिनीहरूको निवर्तमान भइसकेपछि यिनीहरूलाई दिनुपर्ने सेवा सुविधाहरू यो पनि त धेरै ठुलो महँगो छ होइन। यसले गर्दाखेरि अर्को कुरो दलको चाहिँ नेता चाहिँ भोलि राष्ट्रपति हुँदाखेरि दलप्रति मात्र जवाफदेहिता देखियो, हिजो विगतमा पनि त्यही नै देखियो। तर यो दलगतभन्दा माथि उठ्ने सबैले स्वीकार्य नै संवैधानिक राज संस्था हुनसक्छ। संवैधानिक राज संस्थाको परिधिभित्र चाहिँ रहेर लोकतन्त्रलाई हामीले मान्यता चाहिँ राखेर अघि बढ्नुपर्छ भन्ने चाहिँ त्यो हाम्रो मान्यता हो। अब यहाँले भने जस्तो नयाँ दलहरूको पनि अब हेर्नुहोस्, अब चाहिँ के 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 काण्डहरू पनि घटेका छन्। त्यो काण्ड नयाँ दलका चाहिँ त्यसको प्रमुखहरूलाई मात्र भएको होइन नि, अन्य दलहरूको पनि छन् नि। कैयौँ दलका चाहिँहरू त तपाईँको त जेलमै बसेका छन् नि, तर उहाँहरूको त कहिले सडकमा आएर कानुनलाई होइन होइन नयाँ पनि छ नि, पुरानोले चाहिँ पनि त उनीहरूको पार्टीबाट त कहिले सडकमा अथवा न्यायालयलाई चाहिँ हस्तक्षेप गर्ने, दबाब दिने होइन, त्यो किसिमको त देखिँदैन नि।
भ्रष्टाचार भन्ने चिज पुरानोले मात्रै गर्ने होइन, नयाँले पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ हो।
कानुन त निष्पक्षता हो नि। यद्यपि मैले त्यो कानुनी भोलि फैसलाको चाहिँ प्रक्रियाहरूमा त छ, यो विषयमा म खासै बोल्नु त्यति उपयुक्त नहोला, तथापि कमसेकम अनुसन्धान गर्ने ठाउँलाई चाहिँ निष्पक्षता चाहिँ दिनुपर्छ, त्यसलाई प्रभाव पार्नु हुँदैन भन्ने कुराहरू हो। अर्को कुरो तपाईँले हिन्दूको कुरा गर्नुभयो। हिन्दू हामीले राप्रपाले भनेको चाहिँ देशको पहिचान हो। तपाईँहरूको मिडिया मार्फत धेरै हाम्रै नेताले पनि बोलिसक्नु भएको छ, बुद्ध जन्मेको देश भनेर विश्वमा चिनिन्छ। भगवान् पशुपतिनाथ, देवाधिदेव महादेव पशुपतिनाथ एकचोटि जानुपर्छ भनेर चाहिँ भोलि शिवरात्रि हेर्नुहोस्, तपाईँको देश विदेशबाट तपाईँको चाहिँ भारतका विभिन्न सहर लगायत हिन्दूमा आस्था हुने कैयौँ भोलि पशुपतिनाथको लागि एक हप्तादेखि आइसकेको अवस्थाहरू छन्।
भोलि शिवरात्रि छ, थुप्रै भारतबाट लगायतका हिन्दूहरू आउनुभएको छ,
सीता माता जन्मेको अवस्थाहरू छन्। अझ बसन्तपुर हाम्रै अहिले निर्वाचन क्षेत्रको कुरा गर्ने भन्दाखेरि हेर्नुहोस्, नेवारहरूको ठुलो, जसरी हामी दसैँलाई चाहिँ हामी हिन्दूहरूले सबभन्दा प्रमुख चाडको रूपमा लिन्छन्, त्यसै गरी त्यहाँ सम्प्रदायले एना पनि भने चाहिँ जीवित कुमारी, भैरव, गणेश र अन्य विविध पक्षका चाहिँ यसका चाहिँ जात्रासँग जोडिएका चाहिँ धेरै छन् हाम्रा चाहिँ आफ्नै किसिमका चाहिँ सांस्कृतिक पक्षहरू, यसको महत्त्वका पक्षहरू हुन्।
इन्द्र जात्रा।
र हनुमान ढोका आफै पनि विश्व सम्पदा सूचीमा बसेका परेका छन्, स्वयम्भू भयो होइन, भीमसेन थान आफै भीमसेन थानको नामले यो क्षेत्र पनि ऐतिहासिक ठाउँ छ। कमसेकम चाहिँ एकचोटि ती 1 अर्बभन्दा बढी चाहिँ हिन्दूसँग आस्था राख्ने, ओमकार परिवारभित्र चाहिँ आस्था राख्ने त्यस्ता सङ्ख्यालाई नेपालमा पर्यटनको रूपमा भित्राउन सक्ने, देशमा पनि एउटा आर्थिक समृद्धि हुनसक्छ, धेरैका रोजगारहरू सिर्जना हुनसक्छ, धेरैको गुजारा गरेर चाहिँ चलाउने सबै जोडेको छन्।
अब नि यसरी तपाईँ एकदम हिन्दुत्व भनेको पहिचानको कुरा हो होइन, तर अरू धर्मको व्यवस्था गरेको होइन, सम्मान छ होइन, संरक्षण गर्छ,
यो पहिचानको कुरा गरे, यसको अर्थ फेरि हामीले मुलुकको पहिचान हुनु पर्यो, अरू धर्मलाई सम्भाव होइन, पहिला पनि थियो, भोलि पनि हुनुपर्छ। सर्वधर्म समभाव भनेको अरू सबै धर्मलाई हाम्रो चाहिँ उत्तिकै समभाव चाहिँ छ, हुनुपर्छ, मुलुकले गर्नै पर्छ। राज्यले सबै धर्मलाई पनि समभाव गर्दै, तर त्यो धर्म एउटा चाहिँ जुन हामीले वैदिक सनातन धर्मको कुरा गरेका छौँ, तपाईँ हामीले अहिले पनि यसको चाहिँ भोलि रिसर्च गर्ने अथवा यसको जनमत सङ्ग्रह अथवा के प्रक्रियाबाट पनि हेर्ने हो, कुनै एउटा वैधानिक एउटा चाहिँ सर्वेक्षण गर्ने हो भनेदेखि पनि अहिले पनि नेपालमा 94% भन्दा बढी आम जनताहरू आफू जन्मिएदेखि मृत्युसम्म वैदिक सनातन धर्म अनुसार आफ्नो परम्परा अनुसार गर्ने चलन छ भनेदेखि यो परम्परालाई पनि कायम राख्ने र मुलुकलाई पहिचान पनि हामीले चाहिँ कायम गर्न सक्ने र सबै धर्मलाई फेरि समभाव राख्दै राज्यले त्यो किसिमबाट चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ हाम्रो राप्रपाको मुख्य एजेन्डा र माग हो, हैन?
मुख्य एजेन्डा चाहिँ रहेको छ हो। र भ्रष्टाचारको शून्य सहनशीलता लगायतका कुराहरू त छँदैछ होइन, एकदमै
हैन, भ्रष्टाचार त मेरो हाम्रो नेता र हामी त भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो। आमा भनेको देश हामी सबैको आमा हो। आमाको अस्तित्व र अस्मितामाथि खेलबाड गर्न पाइँदैन। आमाको अस्तित्व र अस्मितालाई चाहिँ हामीले वर्चस्व कायम गर्नुपर्छ। राजनीति भनेको सेवा हो। राजनीतिमा कहिले पनि तपाईँको चाहिँ यसलाई चाहिँ व्यवसायको रूपबाट कमाउन जाने अथवा कसैलाई काम गर्छु भनेर अब चाहिँ मैले गरेँ भन्ने त त्यो आधार रहँदैन नि, त्यो अर्थ राख्दैन नि।
कमाउन जाने होइन।
गर्छु भन्नेले निष्पक्ष ढङ्गले, पारदर्शी ढङ्गले सबैलाई चाहिँ सुहाउने किसिमको, सबैलाई समेट्न सक्ने किसिमका स्थानीय क्लबहरू, सामाजिक सङ्घ संस्था सबैसँग सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने कुरा हो,
एकदम नवीनजी, तपाईँ आफैले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 8 लाई कसरी बुझ्नुभएको छ?
होइन? क्षेत्र नम्बर
के चाहिँ छ तपाईँले काठमाडौँ क्षेत्र नम्बर 8 लाई त्यहाँका मतदाताहरूलाई दिने चिज राप्रपाले, अझ तपाईँले?
हेर्नुहोस्, क्षेत्र नम्बर 8 मा धेरै कुराहरू गर्नुपर्ने छ। जस्तो यहाँले भन्नुभयो, परापूर्वकालदेखि नै हाम्रा पुर्खाहरूबाट सञ्चालनमा ल्याएका यहाँका गुठीका कुराहरू छन्, यहाँका हाम्रा चाहिँ मठ मन्दिरका कुराहरू छन्, हाम्रो धर्म संस्कार संस्कृतिहरू चाहिँ महिनैपछि आउने चाडपर्वका कुरा छन्। अघि नै मैले भने एना पनि अर्थात् इन्द्र जात्रा भनेर पनि प्रचलित छ।
यसका चाहिँ व्यवस्थापनका कुराहरू, यसलाई संरक्षणका कुराहरू, यसलाई संवर्धनका कुराहरू, जुन तत्कालीन अवस्थामा चाहिँ यसलाई चाहिँ दिइराखेका चाहिँ बजेटहरूलाई पनि पुनः अवलोकन र संरचना गर्नुपर्ने कुराहरू छन्, त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्, कति कुराहरू संशोधन गर्नुपर्नेहरू छन्। पुरातत्व विभागमा चाहिँ यसका कहाँ कति अभिलेखीकरण छन्, भएको नभएको लेखाजोखा गरेर त्यो कुरालाई पनि निर्मूल गर्न छन्, होइन। यी लगायत कालीमाटी हाम्रो टेकु र त्रिपेश्वर जोडिने पुल तपाईँ पनि मलाई लाग्छ सबैले देखेको छन्।
हो,
यदि जनताको स्वास्थ्यमाथि अथवा चाहिँ जनताको चाहिँ जनतामाथि खेलबाड गर्न पाइँदैन नि, होइन।
त्यो त कनेक्टिभिटी नै टुटे जस्तो हुन्छ त्यो पुल चाहिँ,
त्यो पुल चाहिँ बनाउन अगाडि चाहिँ त्यसको पुल बनाउने ठेकदार मात्र यसको दोषी छैन के। पुल बनाउँदाखेरि यसको चाहिँ सुपरिक्षण गर्ने कुराहरू होलान्, यसको चाहिँ निरीक्षण गर्ने कर्ताहरू होलान्, तत्त सम्बन्धीले तत्कालै रोक्न त पर्थ्यो त, होइन।
त्यत्तिकै अड्केर राखेको छ,
यो मापदण्ड विपरीत भएको छ, यसमा चाहिँ गुणस्तरीय चाहिँ योग्य किसिमको छैन भनेदेखि जनताको स्वास्थ्य अथवा जीव धनलाई चाहिँ खेलबाड गर्ने अधिकार त कसैलाई छैन नि। के हो त, पुल तत्काल भट्काएर चाहिँ नयाँ बनाउनु पर्ने बनाउनु पर्यो, सुधारेर बनाउनु पर्ने बनाउनु पर्यो, यही हो। म चुनाव मलाई जनताले मेरो क्षेत्रकोले विश्वास योग्य मानेर पठायो भने 3 महिनाभित्र त्यो पुललाई चाहिँ समाधानै गर्नुपर्छ, होइन।
अड्काएर राखेको यत्रो वर्ष भइसकेको छ। त्यही त
त्यसै गरी कालीमाटी त्यहाँ चाहिँ तरकारी बजार एक किसिमको हामी देशको सबैको चाहिँ चुलो बलेको चाहिँ आकृति त्यो किसिमबाट चाहिँ त्यहाँबाट चाहिँ भएको अवस्थाहरू छन्। सँगसँगै त्यसले राम्रो पक्ष छ भने अर्को फेरि त्यहाँ चाहिँ स्थानीयहरूलाई चाहिँ त्यहाँका चाहिँ प्रदूषणका कुराहरू, ध्वनि प्रदूषणका कुराहरू, ट्राफिक जामका कुराहरू, टङ्केश्वरतिर हेर्नुहोस् तपाईँको चाहिँ असाध्यै अव्यवस्थित सधैँ, होइन। त्यसपछि राति त्यो त 2-3 बजेबाट सञ्चालन हुँदाखेरि त्यहाँको मान्छेहरूलाई चाहिँ बिरामी छन्, निन्दा खलबलेका अवस्थाहरू छन्, त्यहाँबाट आएका फोहोरले दुर्गन्धित फैलिएकाहरू छन्, होइन। तत्कालीन 43 सालमा अधिकरण भएको बजार अहिलेको मापदण्ड अनुसार चाहिँ नयाँ नयाँ किसिमको स्ट्रक्चर बनाउने मात्र आह्वान गर्यो भने योजना चाहिन्छ, काम गर्ने शैली चाहिन्छ, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, त्यो ठाउँलाई हामीले चमत्कार किसिमले बनाउन सक्छौँ।
योजना छ। यो चाहिँ कस्तो भने अब तपाईँले भन्नुभयो नि होइन, 3 महिनाभित्र त्यो पुलको चाहिँ रापसाप गरिदिनुपर्छ, विषय के हो त्यसलाई चाहिँ के भत्काउनु पऱ्यो कि चाहिँ अगाडि बढ्नु पऱ्यो भन्नुभयो।
छ, एकदमै छ। तपाईँलाई मैले यो बोल्दै गर्दा यो
अब तपाईँले कालीमाटीलाई अझै बढी चिन्नु भएको छ होइन।
म तपाईँलाई यो कुरा भनिरहँदा तपाईँ आजकै मितिबाट यदि जनताले विश्वास गरेर मलाई पठायो भने तपाईँ लेख्नुहोस् जितेको 3 महिनाभित्र त्यसको, किन नीतिगत तहमा त्यहाँ भएको ठाउँमा दौडिनु पर्यो, दौडिँदाखेरि त्यसको विश्लेषण व्याख्या कानुनको परिधिभित्र रहेर भए गरेका के हो त्यो क्षमता पनि चाहिन्छ। जनता कहाँ गएर अहिले हात जोड्ने त्यो के अरे तपाईँको एआईबाट चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ त्यो सेयर गर्ने, बढी सङ्ख्या देखाउने अनि कमेन्ट गर्ने, यो आधारले मत नहाल्नुहोस्।
यस्तो गर्दाखेरि चाहिँ के भने सस्तो लोकप्रियताको लागि गर्यो कि क्या हो भन्ने पनि हुन्छ कि, किनभने विगतमा पनि त्यही कमी कमजोरी भयो नि त, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्यो, गर्न सकेन, अनि त्यसपछि चाहिँ जनताले नपत्याएको अवस्था हो नि त होइन।
सुन्नुहोस् न रोहनजी, मैले अघि नै सुरुमा यहाँलाई मैले के निवेदन गराएँ भने म विरासतको पोलिटिक्स पनि होइन, म सम्पन्न फ्यामिलीको पोलिटिक्स पनि होइन, म केटाकेटीदेखि नै म पनि अहिले पनि हेर्नुहोस् तपाईँको म यति चाहिँ एउटा ऊ भएन, हेल्दी नै भएको मान्छे हो।
त्यही भएर यस्ता किसिमका चिजहरू चाहिँ
म मानसिक रूपमा पनि म तयारी अवस्थामा छु र स्वास्थ्य अवस्थामा पनि मलाई एउटा औषधि खानुपर्ने अवस्थाहरू पनि छैन। र मैले यो भनिरहँदाखेरि मैले अघि नै भने राज्यले नै बजेट दिन नपर्ने गरिकन स्थानीय तहहरूबाट चाहिँ लक्षित वर्गहरूलाई नै समेटेर त्यहाँका चाहिँ गर्दै आएका व्यवसायहरूलाई नै समेटेर बजेट हामीले चाहिँ विनियोजन गरेर एउटा चाहिँ कार्ययोजना बनायो भनेदेखि त्यसलाई पनि त्यहाँ रोजगारी सिर्जनादेखि लिएर मल्टिपल त्यसलाई बिल्डिङ बनाउन सक्ने, आज विश्व कहाँबाट कहाँ समुद्रमा ट्रेन गुडाइसकेको अवस्थामा हामीले एउटा खाल्टो खनेर हामीसँग इन्जिनियरहरू छँदैछन्, त्यसलाई भवन निर्माण गर्दाखेरि कृषिजन्य एउटै ठाउँमा पाउँछ भन्दाखेरि यसको ठुलो किसिमको चाहिँ यसको चाहिँ सन्देश पनि जान्छन् भनेदेखि त्यो गर्न सकिन्छ।
कालीमाटीकै हकमा कुरा गर्नुपर्दा होइन,
तपाईँ विष्णुमती खोला मै सानो हुँदाखेरि हाम्रै चाहिँ बुवा मम्मीहरू हाम्रै पुर्खाहरू चाहिँ हेर्ने भनेदेखि त्यहाँ स्नान गरेर मन्दिरमा तपाईँको चाहिँ जल अर्पणहरू गर्न जाने कत्रो आस्था र विश्वास थियो, होइन। आज कमसेकम त्यसलाई सरसफाइ त्यहाँका क्रियाशील सङ्घ संस्था सामाजिक सङ्घ संस्थाहरूसँग चाहिँ हातेमालो गरेर त्यो किसिमको अभियानलाई अगाडि बढाउनु भनेदेखि न्यूनीकरण गरिसकिन्छ, त्यसलाई के के व्यवस्थापन गर्नुपर्ने त्यो गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ, गर्न सक्नु पर्यो।
अब त्यसको लागि भनेर त फेरि थुप्रैले गरे कि, अब बागमती सफाइ भनेर त्यत्रो हामीले चाहिँ हप्तौँ हप्ता सफाइ पनि गऱ्यौँ होइन।
हेर्नुहोस् म उम्मेदवार हो नै रोहनजी,
अब काठमाडौँका पूर्व मेयर अहिले त उहाँ झापातिर पुग्नु भएको छ, पूर्व मेयरले पनि होइन हामी चाहिँ सफाइ गर्छु भनेर उ गरे, कति एआईबाट चाहिँ फोटोहरू बनाएर हरियो परियो देखाएर कसले के गर्यो भन्दा पनि होइन, गर्न धेरैले गर्न खोजेका थिए होइन।
कसले के गर्यो नै रोहनजी, कसले अरूले
अब तपाईँले चाहिँ त्यसलाई कसरी कङ्क्रिट प्लानमा ड्राफ्टमा चाहिँ जानुहुन्छ भन्ने चाहिँ कुरा के, सर्फेसियल हिसाबले म यो गर्छु सबैले भन्छ, तर त्यो प्रब्लम कहाँनिर छ भनेर आइडेन्टिफाई पनि हुँदैन, त्यो प्रब्लमको सोल्युसन के हो त भन्ने कुरा पनि आइडेन्टिफाई हुँदैन के।
बुझेँ होइन, सामान्यतया अरूले सिकाएर पठाएको र चुनावमा चाहिँ बोल्नै पर्छ भन्ने बोल्ने र वास्तवमा गर्ने चाहिँ यसपालि मतदाताले निष्पक्ष रूपले चिनेर मत हाल्नुहुन्छ जस्तो मलाई लाग्छ है।
हो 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 हो
त्यो चिन्नुपर्छ होइन। त्यो म उम्मेदवारै नहुँदाखेरि पनि म किन चाहिँ म जनताको बिचमा छु, किन म हरेक त्यहाँको परिवारको सदस्यको बिचमा छु। अधिकांश मतदाताले चाहिँ मलाई भेट्नलाई चाहिँ तपाईँको चाहिँ त्यो हिजो जस्तो अरूलाई सिंहदरबारमा जाने भेट्दैन भनेर जुन किसिमको आक्षेप छ, मलाई मेरो चाहिँ कसो प्रत्येक मान्छे मान्छेसँग मेरो सिंहदरबार हो। यसको अर्थ भनेको म योजना लिएर म आफै समेटेर बोलाएर म दर्जनौँ सङ्घ संस्थामा आबद्ध छु, यसले पनि काम गर्न सक्छु र गरेको छ भन्ने कुरो चाहिँ हाम्रो क्षेत्रका चाहिँ साथीहरू र मलाई चिन्नेहरूले त्यो किसिमले विश्वास गर्नुहुन्छ। त्यसकारण पनि म तपाईँलाई त्यो दाबीका साथ मैले तपाईँलाई त्यो योजना गर्न सकिन्छ भन्ने कुराहरू गरे हो।
अहिले अझै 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 होइन, अझै अझै त्यसलाई अलिकति अलि अझै न्यारो डाउन गर्दाखेरि हामीले अलिकति कालीमाटीको विषयमा चाहिँ थोरै उक्कौँ होइन विषय।
हस् हस्, ल प्लिज प्लिज यार, प्लिज प्लिज भन्नुहोस् न।
कालीमाटीलाई अझै तपाईँले नजिकबाट बुझ्नु भएको भएर होइन, कालीमाटीको हकमा चाहिँ के चाहिँ त्यस्ता योजना ल्यायो भनेदेखि चाहिँ तपाईँले भन्नुभयो नि त्यहाँभित्रको प्रदूषण छ, त्यहाँ अप्ठ्यारा छन्, गाडी आउने जाने कारणले गर्दाखेरि ध्वनि प्रदूषण छ, अन्य कुरा छ, त्यत्रो ठाउँ छ, त्यहाँ अझै मिलाउन सकिन्थ्यो। हो, यही कुरालाई चाहिँ अलिकति व्यवस्थित बनाउनलाई पोलिसीगत ल्याप्सेस कहाँनिर रह्यो जसको कारणले गर्दा त्यो ठाउँ आज पनि व्यवस्थित बन्न सकेन। तपाईँ आउनुभयो भनेदेखि चाहिँ के चाहिँ त्यस्तो परिवर्तन तपाईँले गर्न सक्नुहुन्छ? हुन त अब यो अब अझै ड्राफ्ट हुँदै जाला आफ्नो ठाउँमा छ, तर मोटो रूपमा हुन्छ नि, किनभने तपाईँले कालीमाटी बुझ्नु भएको भएर, कालीमाटी तरकारी बजार बुझ्नु भएको कारणले गर्दा मैले तपाईँलाई चाहिँ त्यो
होइन, म राम्रैसँग बुझ्छु। यहाँले भने जस्तो पहिलो कुरो त्यहाँ गठन आदेशमा चाहिँ तपाईँको मन्त्री परिषदबाट आफ्ना पार्टीका चाहिँ कार्यकर्ता 3 जना पठाउने व्यवस्था, वडा अध्यक्ष पदेनी भयो। त्यसपछि मन्त्रालयका चाहिँ त्यो बजार विकास महाशाखाको चाहिँ बोर्ड डाइरेक्टर अर्थात् त्यहाँको चाहिँ उपसचिव लेभलको चाहिँ त्यहाँ चाहिँ तपाईँको पदेनी सदस्य हुँदो रहेछ। अनि तपाईँको चाहिँ त्यहाँ स्टेट होल्डरबाट 3 जना चाहिँ त्यहाँ चाहिँ चुनावी प्रक्रियाबाट चाहिँ प्रतिनिधि, अनि एउटा तीभित्रै भएको एउटा युनियन कर्मचारीहरूको एउटा प्रतिनिधि, त्यसपछि मन्त्रालयको उपसचिव चाहिँ त्यहाँको सदस्य सचिव, हेर्नुहोस् यही एक्जिक्युटिभ डाइरेक्टर हुन्छ र मन्त्रालयको सहसचिव स्तर चाहिँ क्याबिनेटले चाहिँ चेयरम्यानको रूपमा पठाउँछ। मैले के देखेँ भन्दाखेरि त्यो मन्त्रालयबाट आउने पनि उहाँ बैठकमा बस्ने, उठेर हिँड्ने हो, त्यसको टिपोट गर्ने के के भयो भन्ने कुरो कार्यकारीले गर्ने हुन्छ। कार्यकारी पनि निजामती कर्मचारी भएको हुनाले चाहिँ म के सकेसम्म म गर्छु, अब त्यहाँ के के लाभहरू के के छन् त्यो उहाँको आफ्नो होला, त्यसपछि उहाँ पनि हिँड्नुहुन्छन्। अनि जहिले पनि तपाईँको बोर्ड निर्णयबन्दीहरूमा चाहिँ भएको छन् र भएका मौजात कर्मचारीहरू पनि लामो समय पुरानो भएको हुनाले उहाँहरूसँग पनि मैले योजना देखेन। कमसेकम यसलाई चाहिँ तपाईँको चाहिँ कस्तो भनेदेखि त्यतिखेर चाहिँ यो युएनडिपीले चाहिँ उहाँले 27 करोड अनुदानमा लागतको चाहिँ यो नेपाल सरकारको पनि त्यसमा चाहिँ संयुक्त रूपमा चाहिँ आयोजनामा चाहिँ सहभागी थियो। तर उहाँले बनाएको बजार वास्तवमा चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो संरचना चेन्ज गर्नुपर्ने अवस्थाहरू छन्। जस्तो त्यसको पार्किङको कुराहरू हामीले अन्डरग्राउन्ड पार्किङहरू गर्न सकिन्छन्, त्यसलाई मल्टिपल बिल्डिङ आजकल चाहिँ तपाईँको चाहिँ यो लिफ्ट सिस्टमबाट लिएर आउँदाखेरि नसड्ने नगल्ने सामानहरूलाई त्यही किसिमले व्यवस्था गर्ने, यो नाशवान प्रकृतिको पनि अत्यन्तै संवेदनशील कारोबार भएकोलाई चाहिँ अलि महत्त्वपूर्ण ठाउँहरूमा राख्ने, पार्किङलाई व्यवस्था गर्न सकिन्छ।
बिल्डिङमा जान सकिन्छ।
त्यसपछि यसको फोहोर पनि दुर्गन्धित नफैलिने अहिले विभिन्न प्रविधिहरू चाहिँ अहिले तपाईँको चाहिँ आइसकेको अवस्था छ भनेदेखि यसको लागि अब नीतिगत तहबाट निर्णय गर्ने होइन, फेरि राज्यले बजेट हाल्ने, यी सबै कुराहरूबाट चाहिँ तत्काल होला जस्तो छैन। तर हामीले ल्याएको योजना भनेको स्थानीयलाई पनि हामी सहभागिता गराउन सक्छौँ, त्यहाँको व्यवसायलाई सहभागिता गराउन सकिन्छ, यहाँहरू जस्तो चाहिँ एउटा चाहिँ मिडियाकर्मीलाई सहभागिता गराउन सक्छौँ। सबैको संयुक्त लगानीबाट चाहिँ हामीले चाहिँ त्यही ढङ्गबाट चाहिँ हामीले अगाडि बढ्ने हो भनेदेखि असम्भव चाहिँ छैन, सक्छौँ, तर अगाडि बढ्नु पर्यो, त्यो गर्न सक्ने इच्छा छ। अरू पनि धेरै छन् त्यहाँ, भीममुक्तेश्वर त्यत्रो परिचितहरू छन्। महेन्द्र रत्न क्याम्पसलाई हामीले निजी विद्यालय भनौँ न, अहिले चाहिँ त्यो के भन्छ सरकारी चाहिँ त्यत्रो ठुलो विद्यालय जस्तो त्यसलाई सामुदायिक विद्यालयको रूपमा परिणत गर्न सकिन्छन्, त्यसलाई उच्च शिक्षा धेरै कुराहरू गर्न सकिन्छन् होइन। मैले अघि नै भने पुरातत्व विभागका कुराहरू छन्, ऐतिहासिक मठ मन्दिरका कुराहरू छन्, यिनीहरूको संरचनाहरूलाई यिनीहरूले पाउँदै आएका चाहिँ जुन किसिमका चाहिँ राज्यबाट त्यसलाई पनि वास्तविक के हो त्यसको पनि अध्ययन अनुसन्धान र अवलोकन गर्दै त्यसलाई पनि उचित किसिमले चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने कुरो छन्। त्यसले गर्दाखेरि यो गर्न सक्ने भनेको सामाजिक संस्थामा आबद्ध भएका र लागि परेका मान्छेले नै गर्न सक्छ।
हो हो हो,
मलाई लाग्छ म आफैलाई चाहिँ म ठुलो दाबी गर्छु।
त्यसको लागि त्यही त। अब यो चाहिँ तपाईँले त्यहाँको जनताको लेभलमा दिने डेलिभरी भयो होइन, जनतालाई गर्ने प्रतिबद्धता भयो, जनताले त विकास पनि हेर्छ होइन, त्यो विकासको पाटोका कुराहरू भए। तर संसद छिर्ने भनेको त विकास मात्रै होइन,
तर यी मैले फेरि यो कोट गरेका टिम ठाउँ मात्र होइन, चाहे इटुम्बाल ऐतिहासिक ठाउँहरू छन्, फेरि त्यहाँ मखन महादेव त्यत्तिकै छन्, तलेजो भवानी मन्दिर हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्णहरू छन्, येड्खा बालको महत्त्वपूर्ण छन्, फेरि कङ्केश्वरी मन्दिर त्यत्तिकै महत्त्वपूर्ण छन्, धेरैभन्दा धेरै छन् है फेरि होइन।
अन्यत्र पनि छ। हामीले उदाहरणको रूपमा चाहिँ यसलाई लियौँ। हाम्रो यो कहाँदेखि कहाँ पर्छ यो 8 नम्बर क्षेत्र चाहिँ?
जस्तो मैले हिजै मात्र भने स्वयम्भूको त्यो तपाईँको ढुम्बाखेल भन्ने ठाउँमा, नाम ढुम्बाखेल, नेवारी शब्दमा ढुम्बाखेल भन्छ बाघ भैरव जस्तो, त्यो अत्यन्तै शक्तिपीठ हो होइन। त्यो वर्षौँ वर्षदेखि त्यसलाई उ गर्नलाई चाहिँ त्यहाँको पनि समस्यालाई समाधान हामीले गर्न सक्छौँ त्यसलाई होइन।
त्यही त, त्यही त,
र अहिले स्ववासी भनेको फेरि कस्तो भनेदेखि स्थानीयमै स्ववासी कसरी भयो, यसलाई पनि अलिकति म यहाँलाई बुझाउन चाहन्छु। एक त आफ्नो मान्छेहरूको नेपालमा रोजगार नभएको अवस्था, एउटै परिवारमा हजुरबाउ 3 दाजुभाइ, उहाँहरूको नि बाँड्दाखेरि एउटा एउटा घर, उसको पनि 3टा छोराहरू हुन्छन्, एउटा कोठामा सीमित हुनुपर्ने बाध्यता, उसको पनि बिहे हुन्छ, सामाजिक होइन प्रणाली त त्यही नै हो नि।
घर भाग लाउँदै जाने भने 2 फिटमा आइपुग्छ।
त्यसपछि नयाँ ठाउँमा उसले किन्न सकेको अवस्था हुँदैन, नयाँ ठाउँमा बनाउन सक्ने अवस्थाहरू हुँदैन होइन।
सहरी गरिबीको कुरा गर्नुभयो तपाईँले।
सहरी गरिबी, एकातिर रोजगारी छैन होइन, भएकोले पनि जीविकोपार्जन गर्न गाह्रो, अनि उसले के उच्च शिक्षा हासिल गर्ने होइन, स्कुलको यत्रो महँगी छ, हो कि न रोहन सर भन्नुहोस् न, अनि कसैले यता ध्यान दिएछ?
हो, यो एकदमै महत्त्वपूर्ण कुरा है। मान्छेले चाहिँ के भन्छ भने काठमाडौँका नेवारहरू त हो नि, काठमाडौँका नेवारहरू त धनी हुन्छ, किन चाहियो र पैसा भन्ने किसिमको एउटा माइन्डसेट पनि छ।
अनि हो
तर काठमाडौँभित्रै पनि चाहिँ तपाईँको चाहिँ सहरी गरिबीको रेट बढ्दैछ होइन।
ठ्याक्कै होइन, ठ्याक्कै सर्वेक्षण गरेको भए हामी प्रतिशतमा आउन सक्थ्यौँ, तर मलाई लाग्छ 50% भन्दा बढीको अवस्था तपाईँ त्यो भिमुक्तेश्वरदेखिको तपाईँको झन्डै झन्डै डल्लुको पुलतिरको छेउछाउ लगायत विभिन्न ठाउँहरूमा अवस्था हेर्ने हो भनेदेखि बाध्यता भएर तिनीहरू त्यहाँ बसेको अवस्था छ, लामो समयदेखि बसेको छ भने तिनीहरूलाई स्ववासी होइन राज्यले किन अभिलेखीकरण गरेर तिनीहरूलाई उचित व्यवस्थापन गरेर समस्या समाधान किन गरेन त?
यो तर सर्वेक्षण भएको छैन। हो, यसलाई चाहिँ यो एउटा चाहिँ महत्त्वपूर्ण मेजर च्यालेन्जको रूपमा देखिएको छ होइन।
देशमा त यो पहिलोचोटि आइरहेको फागुन 21 गतेको चुनाव त होइन नि भनेदेखि हामीले चिन्नुपर्ने यी अभियन्ताहरू, यी तपाईँका चाहिँ नयाँ दलका चाहिँ नाममा चाहिँ जुन किसिमको चाहिँ अफवाह फैलाएकाहरूमा र हामीमा फरक भनेको के भने हामीसँग वास्तवमा चिन्तन छ, माया छ है।
हो, राप्रपाले यो चिज बोक्छ, किनभने राप्रपाले त एक देश एक नरेश एक भेष भन्ने हिसाबले चाहिँ ऊ चाहिँ जाने हो नि त होइन, एक देश एक भेष।
एक नरेश भने छैन, देश चाहिँ एक हो होइन, एक देश चाहिँ हुनुपर्छ, एक देश चाहिँ हुनुपर्छ है होइन भने यस्तो भेष भने यस्तो बहुजातीय हामी चाहिँ बसोबास गरेको नेपाल समाज हो, बहुसांस्कृतिक भएको नेपाल समाज हो, यसलाई हामी स्वीकार्छौँ नि।
तर भेषको कुरा त त्यहाँ हुँदैन फेरि राप्रपाले बोकिरहेको एजेन्डामा।
बहुजातीय चाहिँ भएको चाहिँ बहुभाषिक भएको ठाउँमा आफ्नो संस्कार संस्कृति अनुसारको सबै भेषलाई सम्मान त हामीले गर्नुपर्छ त। नेवार समुदाय, गुरुङ समुदाय, मगर समुदाय विभिन्न आफ्नो छन् नि, सबैका छन् नि होइन।
पृथ्वीनारायण शाहले पनि काठमाडौँको चाहिँ यहाँ पुर्णीलाई चाहिँ इन्द्र जात्रालाई पनि मान्यता दिएको हो होइन।
हो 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 भने जस्तै होइन, विभिन्न होइन नै
राज संस्था जानु हुन त अहिले पनि मानिआएको छ, राष्ट्रपति त जानुहुन्छ होइन, तर तपाईँको चाहिँ तलेजुको जात्रादेखि लिएर कुमारीको दिने, पचली भैरवमा चाहिँ तपाईँको तरबार साट्नेदेखि लिएर अनेक त्यहाँभित्र चाहिँ हुन्छ।
हो। भीमसेन थानको कुरा हो, त्यहाँ भैरवको चाहिँ तपाईँको चाहिँ पचली भैरवको हो कहीँ होइन। स्वयम्भूमा तपाईँको त्यहाँ त्यत्रो ठुलो 12 वर्ष हुने सम्यक पूजाहरू हेर्नुहोस्, आज राज संस्था नभएको कारणले चाहिँ तपाईँको कैयौँ चाहिँ अहिले चाहिँ जात्राहरू यस्ता चाहिँ ऐतिहासिक चाहिँ जुन गर्नुपर्ने धार्मिक पर्वहरू चाहिँ अहिले चाहिँ पोस्टपोन भएको अवस्थाहरू छन्। लगायत मैले तपाईँलाई के जोडेँ भने स्ववासीको कुरामा पनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने हो कति राम्रोसँग कुरा उठाउनुहुन्छ, काहीँ फोहोरकै डङ्गुरो एकछिन इक्जाम्पल दिउँ, उठाउनुहुन्छ, ओहो यो फोहोरले दुर्गन्धित फैलियो, समाजमा असर गर्यो, वातावरण असर गर्यो, यहाँको जनताको स्वास्थ्यमा खेलबाड गर्यो, आज यहाँको मान्छे बिरामी भएर घरमा सुत्ने कि कमाउन जाने कि हस्पिटलमा जाउँ पैसा छैन भनेर कति राम्रो बोल्नुहुन्छ, क्यामेरा तेर्साउनु वा भ्यू आउँछ होइन। तर व्यवहारमा के छ, ठेक्का गर्ने प्रक्रिया चाहिँ अब वडा अथवा सम्बन्धित निकायले पनि त्यसको बढी बोल बोलावटबाट हुने होला होइन, कानुन त हामीले मान्नु पर्यो नि। अनि ठेकदार पनि उनीहरूको आफ्नै चाहिँ आसेपासे नै बिचमा चाहिँ भइरहेछन्। नेपालको सँग धेरै कुराहरू जडैबाट यहाँबाट चाहिँ हामीले उखाल्नुपर्ने अवस्था छ भने भ्रष्टाचार त्यत्तिकै जलजन्म छन् होइन, अनियमितता त्यत्तिकै छन्, तपाईँको अस्थिरता त्यस्तै छन्।
एकदमै तपाईँले त्यो काठमाडौँ क्षेत्र नम्बर 8 को विषयमा कुरा गरिरहँदाखेरि नि हामीले चाहिँ यो चाहिँ सहरी गरिबीको कुरा उठायौँ होइन, यो चाहिँ महत्त्वपूर्ण कुरा हामीले बुझ्नु पनि पर्ने कुरा हो पछिल्लो समय होइन।
हो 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 हो। अनि कालीमाटीलाई मैले भने कमसेकम त्यहाँको लक्षित वर्गलाई हामीले रोजगार दिन सकिन्छ, मजाले सकिन्छ।
त्यसको लागि चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ त्यहाँ?
रह्यो त्यसलाई चाहिँ मैले अघि नै भने, त्यसपछि उसले त्यो फोहोरको विषयमा बोल्दा कति राम्रो सबैले ताली बजाउँछ होइन, उसको भ्यू पनि त्यत्तिकै आउँछ होइन। त्यही भएर हामीले पपुलर र पपुलिस्ट चाहिँ को विषयमा पनि डिफिनेसन चाहिँ हामीले छुट्याउनुपर्छ। हामी भनेको चाहिँ कस्तो भनेदेखि पपुलर हो, जनताको बिचमा वास्तविकता चाहिँ सत्य तथ्य बुझेर सुख दुःखमा साथ दिएर चाहिँ हामी अगाडि बढेको राप्रपाको एउटा चाहिँ जिम्मेवारी हामी कार्यकर्ता हौँ। तर अरूहरू चाहिँ टक्क उचाल्यो अनि ठेकदार त चिन्ता आउँछ, त्यहाँ फोहोर नउठा भनिदिन्छ के, अब कुन चाहिँ दबाब दिनुपर्ने हो कि प्रभावमा पार्नुपर्ने हो कि उसको बिच गर्ने फोहोर त सधैँ दुर्गन्धित भइरह्यो होइन। एकातिर चाहिँ प्राविधिक रूपको समस्या आफ्नो ठाउँमा होला र फोहोरको तपाईँलाई इक्जाम्पल मात्र दिएको यी यथावत कुराहरू के, तर त्यो फोहोर सधैँ उठेन भनेदेखि त्यहाँ उसले भोटको राजनीति गर्न पाए नि। स्ववासीको समस्या अहिलेको होइन नि होइन। गुठी चाहिँ तपाईँको विधेयकमा जुन किसिमको समस्याहरू आयो, यहाँ चाहिँ हाम्रो पर्वहरू मनाउनलाई चाहिँ जुन राज्यले दिने बजेटहरू वास्तवमा अपुग अवस्थाहरू छन् भनेदेखि धेरै कुराहरू त योभन्दा अगाडिको प्रतिनिधिहरूले किन गरेन त होइन?
यो चिज चाहिँ राप्रपाले पुरा गर्छ भनेर भन्न सक्ने आधार के? किनभने राप्रपा पुरानो दल होइन, त्यसमाथि पनि पटक पटक सरकारमा गइसकेको, योभन्दा अगाडिकै विघटित संविधान विघटित संसदकै कुरा गर्ने हो भने पनि एउटा राम्रै त्यहाँको चाहिँ लिडरहरू लिएर बसेको होइन। उसलाई ऊप्रति अब कसले चाहिँ उसले यस्ता कुराहरू चाहिँ कसरी पुरा गर्छ भन्ने कुरा के?
होइन तपाईँको यो गएको जम्मा 45 दिन राप्रपा गभर्मेन्टमा जाँदाखेरि हाम्रो अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यूले तपाईँहरूलाई पनि थाहा छ होइन, उसले जुन किसिमको चाहिँ यो हाम्रो यो जलविद्युतको विषयमा चाहिँ जुन ऐतिहासिक निर्णय गर्यो नि, त्यहाँ कयौँ मान्छेहरूले चाहिँ त्यहाँ कमिसनको कुराहरू विभिन्न त्यो सबै कमिसन चक्रहरूलाई तोडेर कसैको दबाबमा नपरिकन, कसैको प्रभावमा नपरिकन देश र जनताको लागि आवश्यक छ भनेर जुन तत्काल निर्णय गर्नुभयो नि हैन, थोरै समयमा यी लगायत धेरै हामीसँग हेर्नुहोस् धेरै अनुभव छ, हामीसँग संयमता छ, हामीसँग दृष्टिकोण छन्, हामीसँग योजना छन्। हाम्रो सिद्धान्तलाई पनि मुलुकलाई सुहाउने किसिमको स्थापित गर्नुपर्छ भनेर चाहिँ आज आम जनताहरू तपाईँले हिजै देख्नुभयो हैन, राजा फर्किँदाखेरि चाहिँ स्वतःस्फूर्त रूपबाट जुन किसिमबाट एयरपोर्टबाट चाहिँ निर्मल निवाससम्मको तपाईँको अहिले देशव्यापी चाहिँ चुनावमा चाहिँ होमिरहँदाखेरि हैन चाहिँ पनि काठमाडौँमा तपाईँको चाहिँ जुन किसिमको जनलहरहरू छन् यी सबै चाहिँ गर्न सक्ने किसिमका चाहिँ वास्तविक चाहिँ पुरानो ऊ भनिन्छ नि बुढापाले पुरानो चामलको भात बढ्छ भन्छ नि हैन, नयाँ चामल त बिग्रिन सक्छ, के के हुनसक्छ हैन। जस्तो हिजो युक्रेनमै हेरौँ तपाईँको जेलेन्स्की हैन, त्यत्रो एउटा चाहिँ विश्वमा कमेडी हैन, देश आज परिवार छोडेर भाग्नुपर्ने कन्डिसनमा आए हैन,
त्यही त, राजालाई स्वागत गरेर चाहिँ निर्मल निवाससम्म ल्याउँदैमा होइन,
स्वतःस्फूर्तबाट आयो। यसको अर्थ के भनेदेखि नेपाली जनताले नेपालमा अब राज संस्था, संवैधानिक राज संस्था सहित लोकतन्त्र हुनैपर्छ, त्यसकारण चाहिँ संवैधानिक राज संस्था आवश्यक भनेर चाहिँ माग गरेको अवस्था छ। अनि राप्रपाले पनि फेरि कसो भने जनताको मन र मस्तिष्कबाट उसको आत्मैदेखि मनैदेखि स्वीकार्ने किसिमबाट निर्वाचनको प्रक्रियाबाट संविधान संशोधन गरेर भोलि राप्रपाले अगाडि सारेका एजेन्डालाई स्थापित गर्ने हो। सङ्घीयता भनेको देश टुक्र्याउने हो। यसले नेता र कार्यकर्तालाई व्यवस्थापन गर्न खोज्यो गणतन्त्रवादीका दलहरूले, यो भूक्षयखरिन हुनसक्छ। आर्थिक दृष्टिकोणले पनि यो हाम्रो नेपालको लागि चाहिँ हुँदै हुँदैन भनेर माग गरेका छन्। यो नै हाम्रो चाहिँ सबभन्दा सुन्दर पक्ष हो, शान्तिपूर्ण किसिमको हाम्रो आन्दोलन हो।
फेरि पनि एकपटक हिन्दू राष्ट्र र त्यस्तै गरेर राज संस्थालाई चाहिँ भजाउन खोजेको, चुनावी सेन्टिमेन्ट क्यास गर्न खोजेको त होइन नि राप्रपाले।
सुन्नुहोस् यो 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 मैले भनिहालेँ, 62 63को परिवर्तनदेखि नै राज संस्था राप्रपाले राज संस्था सहितको हिन्दू राज्य अहिले बढ्दो माग छ।
अघि भनिआयो, पटक पटक विश्वास पनि गर्यो।
तत्काल हेर्नुहोस्, अब यो चुनावमा मलाई लाग्छ हामी उस्तै पऱ्यो भने पहिलो शक्तिको रूपमा हामी स्थापित हुँदैछौँ। जनलहर त्यस्तो छन्, पहिला जस्तो छैन, सचेत छन्, सजग छन्। जब हामी बिहान उठेदेखि बेलुकासम्म हाम्रो जन्मेदेखि मृत्युसम्म जुन वैदिक सनातन धर्म हामी मान्यता राख्छौँ, तपाईँले सुन्नुभयो होला नि, अब हिन्दू धर्म मान्ने चाहिँ हाम्रो पार्टीमा अट्दैन भनेर भन्यो नि होइन, चुनाव चिन्ह चाहिँ हिन्दूकै लिने, अनि भोलि यो हिन्दू मान्ने यो देशमा बस्न पाइँदैन भन्ने भनेदेखि चाहिँ भोलिको अवस्था काली लाग्दो हुँदैन, साम्प्रदायिक द्वन्द्व हुँदैन, देश रहन्छ कि रहँदैन। त्यसले गर्दाखेरि अनुभवी चाहिन्छ, संस्कारी चाहिन्छ, आफ्नो कमसेकम चाहिँ राम्रो गर्न नसके पनि अरूलाई अहित नपुर्याउने, अरूलाई चाहिँ बेमान नगर्ने किसिमको चाहिँ एक किसिमको चाहिँ स्वधर्म, त्यसलाई सम्मान, आफ्नो आत्मालाई सम्मान हुने काम त गर्नु पर्यो नि रोहन सर।
हो, अब तपाईँहरूलाई भेट्दाखेरि त त्यहाँको आम जनताहरूले पनि भन्लान् होइन, राजा चाहिन्छ ह्यान त्यान भनेर भन्लान्। अब सामाजिक सञ्जालै हेर्ने हो भने पनि राजाप्रतिको चाहिँ एउटा झुकाव देखिन्छ। त्यो कुरालाई भोटमा क्यास हुन्छ कि हुँदैन जस्तो लाग्छ
मलाई जहाँसम्म लाग्छ त्यो हिजो त्यहाँ गएकोहरूको मात्र होइन, गणतन्त्रमा चाहिँ पहिल्यैदेखि चाहिँ स्वीकारेर त्यो दलसँग आबद्ध भएका साथीहरूले पनि पहिलो हाम्रो देशको अस्तित्व र अस्मिता जोगाउनु पर्छ।
यो पटक?
त्यो अस्तित्व र अस्मिता जोगाउने यो देशलाई चाहिँ राज संस्था सहितको प्रजातन्त्रभन्दा अर्को अब विकल्प छैन। यो देशको पहिचानलाई कायम गर्ने, सङ्घीयताले देश टुक्रिन सक्छ, यो सङ्घीयतालाई पनि कायम गर्ने र विकास निर्माणका कुराहरूलाई पनि अगाडि बढाउन सक्ने राप्रपा नै एउटा राम्रो पक्ष भएको हुनाले हामीले अब यो पटक चाहिँ हलोमै मतदान गर्नुपर्छ, राप्रपालाई नै जिताउनुपर्छ भनेर जनता आफै सक्रिय भएर जनता आफैले चाहिँ यो व्यवस्थाले देशमा जनताले धेरै दुःख पायो। अब नेपालको सुहाउँदो मौलिक सिद्धान्त बोकेको दल भनेको राप्रपा हो भनेर त स्वतःस्फूर्त रूपबाट आम जनताहरू आइराखेको अवस्थाहरू छ।
तपाईँले जनतासँगको इन्टरेक्सन गर्दाखेरि
यसरी आइरहँदाखेरि म राप्रपाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले गलत व्यक्तिलाई भोट हालेँ भनेर तपाईँहरूको शिर निहुराउनु पर्ने कहिल्यै हुने छैन। अयोग्य व्यक्तिलाई मैले भोट हालेँ, हामीले हाल्यौँ भनेर कहिले पनि तपाईँहरूले चाहिँ गुनासो गर्ने ठाउँ हुँदैन। कस्तोलाई भोट दिएँ जसले देश र जनतालाई सखापै बनाउन लायो भनेर तपाईँहरूलाई पश्चाताप हुन दिने छैन।
तपाईँहरू अहिले चाहिँ जनतासँगको इन्टरेक्सनमा गइरहँदा नि
गर्व गर्न लायकको प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टीको इज्जत हुने जनप्रतिनिधि हुने रूपमा हामी अगाडि बढ्छौँ।
रमेशजी, तपाईँहरू यसरी चाहिँ अब तपाईँहरू अब जनतासँग चाहिँ यसरी चाहिँ घर दैलो त भएको छैन, अघि पनि हामीले भन्यौँ 4 गतेबाट हुन्छ। जनतासँगको इन्टरेक्सन गरिरहँदाखेरि चाहिँ जनताले तिमीहरूलाई किन पत्याउने र त भनेको छैनन् नि, हलोमा किन भोट हाल्ने, हामीले त पटक पटक विश्वास गरेका थियौँ त भनेको छैन नि।
होइन जनता हेर्नुहोस्, म सुन्नुहोस् न, नै सुन्नुहोस् न रोहन सर, मैले जनताको बिचमा हामी जाँदाखेरि हलो भन्ने बित्तिकै अङ्गल मारेर आशीर्वाद, हेर्नुहोस् है, हामी टार्गेटमा पर्न सक्छ, तलमाथि हुनसक्छ, तर हाम्रो परिवार सबैले यसपालि तपाईँहरूलाई दिने हो भनेर उत्साहित छन्। अब यो हामीले चाहिँ किन पनि हामी चाहिँ अलिकति सामाजिक सञ्जाललाई चाहिँ कमै प्रयोग गर्छौँ भनेदेखि फेरि विभिन्न कारणले प्रलोभन दिन जान सक्छन्, दबाबमा दिन सक्छन्। कालीमाटीमै कैयौँ त्यस्ता ठाउँहरू छन् जसको जीविकोपार्जनसम्म गर्न गाह्रो छन्, त्यसलाई गएर के भनिन्छन् हाम्रा जनप्रतिनिधिहरू, होइन उसको त बिचराको लाल पूर्जाहरू पनि छैन, के के छैनन्। अनि हाम्रो राप्रपामै अलिकति देखा परेर फोटो मात्र हाल्ने बित्तिकै का छन् त जिम्मुवाला ल भनिदिन्छ के, भने त के तिमीलाई म चाहिँदैन भन्ने बित्तिकै भोलिको त्यो साइड हट्ने भयो नि, ला यो मान्छे हार्यो नि।
त्यो नाम चाहिएन।
त्यसले गर्दाखेरि हामी यस्ता कुराहरूलाई जनतालाई अप्ठ्यारो नपार्ने कुराबाट हामी अगाडि बढेको हुनाले चाहिँ जनता त अत्यन्तै उत्साहित छन्। उत्साहित मात्र होइन, तपाईँको चाहिँ उहाँहरू चाहिँ एकपल्ट चाहिँ हलोलाई नै भोट हाल्ने भन्ने किसिमको व्यापक जनलहर छन्।
कुनै राजनीतिक कसैलाई कसैलाई गाली गलोज गर्नु परेन, तर कुनै राजनीतिक दलको हुइमको कारणले गर्दाखेरि होइन, अब त्यहाँ त छन् नि त थुप्रै। अब पुरानो हामीले कुरा गर्ने हो भनेदेखि अब विराज भक्त, कृपया विराज भक्त श्रेष्ठदेखि लिएर सुमन सायमी यदि नामै लिनुपर्ने हो भने पनि उहाँहरू पनि युवा हुनुहुन्छ होइन।
पानी लिन्छ है मरुन्छ काष्ठमण्डप
अब त्यस्तै गरेर चाहिँ अब अरू राज शाक्यदेखि लिएर होइन, अब कङ्ग्रेसबाट पनि हुनुहुन्छ। उहाँहरूको कुरा गर्ने हो भनेदेखि राप्रपालाई अझ तपाईँलाई गाह्रो पर्नेवाला अलिकति अप्ठ्यारो महसुस त भएको छैन नि?
होइन। तपाईँले कस्तो राम्रो संवेदनशील प्रश्न उठाउनु भयो, वास्तवमा जनताले पनि बुझ्नुपर्छ, त्यो बुझाउने तपाईँले अवसर दिनुभयो। यो प्रश्नलाई अझ तपाईँलाई विशेष धन्यवाद। अहिले यतिखेर घन्टी रुख तपाईँले नाम लिएका जति पनि दलहरू छन्, दलका उम्मेदवारहरू छन्, उहाँहरू एउटा कित्ता हो, उहाँहरू गणतन्त्रवादीलाई चाहिँ उहाँहरू स्वीकार्नुहुन्छ होइन। उहाँहरू चाहिँ यस्तै भदौ 23 र 24 भन्दा अगाडि जुन दुई तिहाईको चाहिँ सरकार, त्यत्रो डम्ब भएको सरकार चाहिँ होइन, भदौ 23 र 24 को जेनजी आन्दोलनबाट 24 घन्टामा नबित्दै तपाईँको सरकार कायापलट गरिदियो होइन, देख्यो नि होइन। त्यसकारण चाहिँ हामीले प्रत्यक्ष प्रधानमन्त्री सहितको होइन, यहाँ संवैधानिक राज संस्थालाई हामीले लोकतन्त्र चाहिँ मान्यता गर्दै गर्दा प्रत्यक्ष प्रधानमन्त्री भयो भने देशभरिको प्रधानमन्त्री कमसेकम स्थायित्व हुन्छ। अन्य अवस्थामा चाहिँ खालि कसलाई बनाउने, कसरी बनाउने, सरकार बनाउने, सरकार गिराउने, सरकारलाई अस्थिर गर्ने, राजनीतिक त्यत्तिकै तरलता हुने, जुन किसिमको अराजकहरू छन्, जुन किसिमको चाहिँ सरकार बनाउने र सरकार भड्काउनेमा तत्काल के बोल्छन् के बोल्दैनन्, यस्ता अवसरवाद नीति भएकाहरूले घृणित भूमिका खेलेको कारणले जनजीविकामा चाहिँ ठुलो किसिमको समस्या आक्रान्त छन्। एकातिर सबै यिनीहरू दल हो, त्यो जुनसुकै दललाई भोट हाल्नुहोस्, त्यो त्यसको किता र हाम्रो भनेको फरकै छ।
छुट्टा छुट्टै
त्यसले गर्दाखेरि यतिखेर चाहिँ मलाई लाग्छ दुईटा दल बिचको इलेक्सन हो। देशमा अस्थिरता चाहने, प्रधानमन्त्रीको नाममा चाहिँ गणितीय खेलबाट चाहिँ जनताको समस्यालाई चाहिँ सधैँ चाहिँ तपाईँको चाहिँ बेवास्ता गर्ने, देशलाई अस्थिर बनाउने, देशलाई आर्थिक रूपमा चाहिँ आक्रान्त बनाउनेलाई मत हाल्नुहुन्छ कि आफ्नै मौलिक सिद्धान्त बोकेको संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र कायम गर्न चाहने, हामीले संहिता खारेज गर्न चाहने, हामीले प्रत्यक्ष प्रधानमन्त्री सहित चाहिँ यो देशमा चाहिँ थायी सरकार हुनुपर्छ भन्ने चाहनेलाई भोट हाल्ने भन्ने बिचमा किता स्पष्ट छ।
गणतन्त्रवादी
यो स्पष्ट किताबमा हेर्नुहोस्, तपाईँको मलाई लाग्छ राप्रपालाई नै जनताले रोजेका छन्।
राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेन अब अहिले त पछिल्लो समय कमल थापा पनि आउनु भएको छ, फेरि पनि जोडिनु भएको छ, उहाँहरूबाट अपेक्षा के गर्ने?
होइन, यस्तो कमल थापा, राजेन्द्र लिङ्गदेनहरू त वास्तवमा यो चाहिँ सिद्धान्तकै प्रतिपादन गर्ने हाम्रा चाहिँ अग्रज नेताहरू नै हुनुहुन्छ।
हो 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 हो
हाम्रो सँगसँगै अरू पनि त हिजो अभियन्ताको रूपमा लागेकाहरू तपाईँ चाहिँ डाक्टर सुरेन्द्र भण्डारी भनौँ, चाहे स्वागत नेपाल भनौँ होइन, ज्ञानेन्द्रजीहरू त अब आएर अहिले पनि चुनावमा होइन नै भएका त यस्ता कैयौँ कैयौँ चाहिँ दर्जनौँ चाहिँ योसँग चाहिँ एउटा आबद्ध भएको सिद्धान्त मिल्नेहरू त कार्यगत एकता भएको छ, कति पार्टीमै विलय भएको छ, कति व्यक्तिगत रूपमा नै प्रवेश गरेको छ।
भण्डारीदेखि लिएर हुनुहुन्छ, हो हो उहाँहरू सांसद हुनु नै भइसक्यो, फेरि चुनावमा जानुभएको छ।
अहिले त चुनावमै होमिँदाखेरि त्यस्ता नयाँ अनुहारहरू, त्यस्ता चाहिँ क्षमता भएका साथीहरू नै दर्जनौँ साथीहरू अहिले चुनावमा पार्टीको तर्फबाट लड्दै हुनुहुन्छ। सबैजना हामी चाहिँ अत्यन्तै खुसी छौँ, उत्साहित छौँ।
राप्रपालाई भोट दियो भनेदेखि हिन्दू राष्ट्र र त्यस्तै गरेर राज संस्था मात्रै हो कि अरू पनि के पाउँछ?
होइन, हिन्दू राष्ट्र राज संस्था भयो, विकास निर्माणको क्रमहरूमा चाहिँ गर्ने कुराहरू अघि मैले यहाँलाई भनिसकेँ होइन। हामी सङ्घीयता खारेज गर्न चाहन्छौँ, हामी प्रत्यक्ष प्रधानमन्त्री चाहन्छौँ, देशमा सुशासन कायम गर्न चाहन्छौँ होइन, देशको हितका निम्ति चाहिँ हामीले ल्याउनु पर्ने योजनाहरूलाई कार्यान्वयन गर्न चाहन्छौँ। यी लगायत धेरै कुराहरू छन्। तर यो हाम्रो दुईटै संविधानमा चाहिँ हामीले चाहिँ भोलि चाहिँ संशोधन गर्ने किसिमबाट आयो भनेदेखि हाम्रो दुईटै आएको 6 महिनाभित्र चाहिँ हामी यो स्थापित गर्छौँ।
परिवर्तन देखिन्छ।
अन्य अवस्थामा यसैको चाहिँ लोकतन्त्रको संविधानको परिधिभित्र रहेर हामी एकदमै धार्मिक, एकदमै शान्तिपूर्णबाट हाम्रा एजेन्डाहरू जनतामा सुसूचित गर्ने एउटा यो चुनाव पनि हाम्रो एउटा अभियानको रूपमा हो।
निर्वाचन निर्वाचनको लागि
यो अभियानलाई हामीले उपयोग गरेका हौँ। मलाई लाग्छ यो पल्ट राष्ट्रिय प्रजातन्त्र पार्टी
जित र हार भन्दा पनि एजेन्डा स्थापित चाहिँ महत्त्वपूर्ण हो भनेर भन्नुभयो।
हो। वास्तवमा हेर्नुहोस्, व्यक्तिले जित्नु र हार्नु भन्दा पनि वास्तवमा देश र जनताले जित्नु पर्यो भन्ने हाम्रो मान्यता हो।
जित्नु त परि नै हाल्यो फेरि हो। यो अर्को कुरा नि, यो चाहिँ चुनावमा धेरै पैसा खर्च हुन्छ भनेर भनिन्छ होइन, खर्च चाहिँ हुन्छ कि हुँदैन रहेछ?
अब तपाईँले एकपटक यसो गर्नुहोस्, मलाई अन्त कहाँ कसले के गर्यो मलाई थाहा छैन, अरू चाहिँ पार्टीका चाहिँ नेताहरूको तपाईँले भने जस्तो सुन्नमा पनि आउँछ, मलाई कोही कोहीले चाहिँ कति खर्च गर्नुभयो होला भन्ने कुराहरू पनि गर्नुहुन्छ। मेरो बारेमा एकचोटि तपाईँले एउटा निष्पक्ष एउटा चाहिँ सर्वेक्षण टोली एउटा बनाउनुहोस्।
भइहाल्छ त्यो है।
म म्याक्सिमम 5-7 लाखमा म चुनावमा चाहिँ म सम्पन्न गर्ने तयारीबाट म लागेको छु। मलाई हिजो पनि तपाईँको धेरै ठाउँहरू बनाउँदाखेरि पानी मात्र, चिया पनि नखाइकन स्वतःस्फूर्त सयौँको सङ्ख्यामा जनताहरू छन्।
सिलिङभन्दा पनि धेरै कम।
कालीमाटी तरकारी बजारमा एउटा त्यहाँ भित्र चाहिँ प्रोग्राम गर्यो, त्यहाँ त झन् सयौँ मान्छेहरू स्वतःस्फूर्त रूपबाट आएकाहरू छन्। हिजोको अवस्थाहरू छन्। म कयौँ मैले भनिहालेँ नि, अब हाम्रा मतदाताहरू वास्तवमा हेर्नुहोस् एकदमै सत्यवादी छन् होइन, गरिखाने वर्गहरू छन्। त्यसले गर्दाखेरि अलिकति चाहिँ अब यिनीहरूको चाहिँ अलिक गलत किसिमको चाहिँ यिनीहरूकोबाट व्यवहार हुने भएको हुनाले मात्र ऊ नगरे हो।
फेरि
तर तपाईँलाई नै मैले छोडेँ, कहीँ पाउनुभयो भने त्यही दिन चाहिँ कडाभन्दा कडा चाहिँ सजाय चाहिँ म भोग्न तयार छु।
एकपटक हलोलाई विश्वास गर्छ, राप्रपालाई विश्वास गर्छ भन्ने तपाईँको विश्वास
होइन, विश्वास गर्नुपर्ने आधार छ होइन।
जुन हामीले डिस्कस गऱ्यौँ
मान्छेले यहाँ सुन्नुहोस् न, तपाईँले अघि एउटा प्रश्न पनि त्यो जुन काष्ठमण्डपकै कुराहरू पनि गरे, काष्ठमण्डप भूकम्पपछि पुनर्निर्माण हुँदाखेरि पुरातत्व विभागको चाहिँ महत्त्वपूर्ण भूमिका छैन?
हुँदाखेरि
काठ त्यसको चाहिँ होइन, पुरातत्व विभागले त्यसका मापदण्ड छन् नि होइन, महानगरपालिकाको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ।
सबैको भूमिका छ,
त्यो दुईटा सँगसँगै महत्त्वपूर्ण भूमिका भनेको स्थानीय क्रियाशील सङ्घ संस्था, सामाजिक त्यहाँका चाहिँ बुद्धिजीवी अगुवाईहरू होइन, सबैको भूमिका छ नि होइन।
स्थानीयको छ
अर्को कुरा चाहिँ कसो भनेदेखि हामी कसैले व्यक्तिको पैसाले बनाएको हो, जनताले तिरेको कर सङ्कलन गरेर राज्यको करबाट बनाएको त हो नि भनेदेखि राप्रपा भन्ने त्यस्तो पार्टी हो, सबैले गरेको, सबैलाई स्वामित्व, त्यसको चाहिँ ग्रहण गर्न दिनुपर्छ।
कुनै एउटा राजनीतिक दलले मात्रै गरेको, व्यक्तिले मात्रै गरेको होइन।
म भनेर चाहिँ भन्ने पार्टी चाहिँ राप्रपा होइन। अब कयौँ कुराहरू तपाईँसँग बसेर धेरै गर्नुपर्ने छ।
हुन्छ,
म लामो तपाईँसँग चाहिँ है आग्रहलाई म स्वीकारेर आएँ।
एकदमै हुन्छ हुन्छ नवीनजी।
चुनावको समयमा कार्यक्रम पनि त्यत्तिकै व्यस्त छौँ हामी।
हो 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 नवीनजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट जितको शुभकामना पनि।
हस्, धन्यवाद रोहन सर। यहाँलाई मैले अघि जुन बाचा गरेँ, यहाँको यो अत्यन्तै लोकप्रिय 24 न्युज यो च्यानलमा मैले जति व्यक्त गरेँ, थोरै समयमा अझ धेरै कुराहरू राख्ने पनि जुन अवसर पनि प्राप्त भयो, अझ धेरैभन्दा धेरै ठाउँहरूलाई पनि मैले समेट्नुपर्ने कुराहरू छन्। कैयौँ ठाउँका विषयहरूमा म स्थलगत जहाँ पुगेँ त्यो ठाउँलाई मैले कोट गरेको छ, मैले टिपाइहालेको छ र तत्काल गर्नुपर्ने कुराहरू र दीर्घकालीन योजना र अलिकति चाहिँ समय लाग्ने के के छन् होइन, अब र यस्ता चाहिँ विषयहरूमा पनि व्यापक रूपमा छलफल गरेर यसको अध्ययन अनुसन्धानबाट अगाडि बढेको अवस्थाहरू छन् भनेदेखि म एउटै मात्र के निवेदन गर्न चाहन्छु भनेदेखि यो सबै कुराहरू गर्नको लागि यो मौका एकपटक जिम्मेवारी ढङ्गबाट विश्वासयोग्य बनाउनलाई चाहिँ तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु।
हुन्छ,
तपाईँहरूले दिनुभएको विश्वास गर्न योग्य बनाउनु भएपछि तपाईँहरूलाई गर्व गर्न लाग्ने प्रतिनिधि तपाईँहरूको बिचमा सधैँ उभिने त्यो बाचा गर्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, शुभकामना।
हस्, धन्यवाद, बोलाउनु भयो यहाँलाई धन्यवाद हजुर।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। दर्शकहरू, यति बेला हामीसँग यो इलेक्सन एक्सप्रेसको दौरानमा हामीले सुरुमा पनि भन्यौँ, हामीले विविध विषयमा चर्चा गरिरहेका छौँ, चुनावसँग जोडिएका विविध विषयमा भनेदेखि यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट जो बर्दियामा हुनुहुन्छ उहाँले तयार पार्नुभएको एउटा सामग्री रहेको छ, ज्योति पन्थीले तयार पार्नुभएको यो सामग्री अबको हाम्रो यहाँहरूको लागि।
दर्शकहरू, नेपाल सरकारले आगामी 21 गतेलाई निर्वाचनको मिति तय गरेसँगै यति बेला बर्दिया जिल्लामा राजनीतिक दलहरू चुनावी सरगर्मीमा होमिएका छन्। बर्दिया जिल्लाका विभिन्न गाउँहरूमा राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसारलाई तीव्र पारेको देखिन्छ। बर्दिया जिल्लाको क्षेत्र नम्बर 1मै कुरा गर्ने हो भने क्षेत्र नम्बर 1मा बर्दियाबाट अहिले 3 जना पूर्व मन्त्रीहरूले प्रतिस्पर्धा गरिरहेका छन् भने 21 जना चुनावी मैदानमा उत्रिएका छन्। क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसबाट पूर्व सांसद सञ्जय कुमार गौतम, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठाकुर सिंह थारू र नेपाली कम्युनिस्ट पार्टीबाट विष्णु चौधरी र त्यसैगरी नेकपा एमालेबाट शालिग्राम अधिकारी लगायतले निर्वाचनमा उम्मेदवारी दिँदा जनमत पार्टीबाट एमनाथ घिमिरेले समेत उम्मेदवारी दिएका छन्। त्यसैगरी नागरिक उन्मुक्ति पार्टी नेपालबाट अब्दुल खान, जो पूर्व खानेपानी मन्त्री पनि हुन्, उनले पनि उम्मेदवारी दिएको देखिन्छ। बर्दिया जिल्लामा अहिलेसम्म हेर्ने हो भने सबै दलको चुनावी प्रतिस्पर्धा उस्तै देखिन्छ। त्यसैले पनि आगामी 21 गते हुने निर्वाचनमा कसले बाजी मार्छ भनेर भन्न कठिन छ। राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू गाउँ गाउँमा मतदातालाई रिझाउनका लागि यति बेला व्यस्त देखिएका छन्। राजनीतिक दलहरूले चुनावी एजेन्डामै बर्दियाको विकासलाई समेट्ने गरेका छन् भने नेता तथा कार्यकर्ताहरूले पनि त्यसैलाई पछ्याएको पाइन्छ। तर आम मतदाताले भने राजनीतिक दलका नेताहरू उम्मेद्वार हुँदा मात्रै चुनावी एजेन्डालाई प्रस्तुत गर्ने गरेको गुनासो गर्ने गर्दछन्। बर्दिया जिल्लाको दुईवटा क्षेत्रमै अहिले राजनीतिक दलहरूले विभिन्न एजेन्डाहरू अगाडि सारेर चुनाव प्रचार प्रसारमा होमिएको देखिन्छ। निर्वाचन क्षेत्र नम्बर 1, निर्वाचन क्षेत्र नम्बर 2 गरी दुईवटा निर्वाचन क्षेत्र रहेको बर्दिया जिल्लामा निर्वाचनमा जित हासिल गर्न कुनै पनि उम्मेद्वारलाई त्यति सहज वातावरण भने देखिँदैन। विगतका राजनीतिक दलहरूले धेरै गरे, तर पुराना राजनीतिक दलहरूले गर्न सकेनन् भनेर नयाँ राजनीतिक दलहरू पनि उदाइरहेको अवस्थामा अहिले फागुन 21 गते हुने निर्वाचनले कसको बागडोरमा देश पुग्छ भनेर अहिले नै भन्न भने कठिन छ। तर राजनीतिक दलका नेता तथा उम्मेद्वारहरू यति बेला आफ्नो प्रचार र आफ्नो पार्टी र आफ्नो चुनाव चिन्हमा मत माग्न व्यस्त देखिएका छन्।
बर्दिया जिल्ला एकदम विकासको सम्भावना भएको, यहाँ प्रशस्त नदीनाला छन्, उब्जाउ भूमि छ, यहाँ सिँचाइ गरेर प्रशस्त मात्रामा अन्न उत्पादनहरू गर्न सकिन्छ, यहाँको उत्पादनले बाहिर पनि पठाउन सकिन्छ। अब जो जितेर गए पनि यहाँको विकास हाम्रो सिँचाइ मार्फत, कृषि मार्फत र पर्यटन मार्फत गर्न सकिन्छ। र अबको चाहिँ नि जनलहर के छ भने जो सुकैले जिते पनि यहाँ राम्रोसँग विकास गर्नुहोला र यहाँको चाहिँ नि बर्दियाको उन्नति प्रगति गर्नुहोला भन्ने अहिले हामी आशावादी छौँ, अपेक्षा छौँ र अहिले पटक नयाँ सरकार बन्छ होला भन्ने पनि हामी आशान्वित छौँ। फागुन 21मा यो संसदीय चुनाव हुँदैछ, हामी उत्साहित छौँ र बर्दिया जिल्लाबाट जसले जिते पनि यहाँको विकास गर्नमा पछि पर्ने हुने छैन र हामीहरू भोट हाल्नमा तत्पर छौँ।
आवत है वोट डाला जाए, जो काम लायक है उका दिया जाए, बढ़िया से अपने जिला के विकास करे, राष्ट्र के अपने संरक्षण करे। घाट पुल भी जरूरी है, रजनवा बॉर्डर नाका भी जरूरी है, सेवा सुविधा भी चाहिए, शिक्षा में भी सुधार चाहिए, रास्ता भी चाहिए। रास्ता मतलब बाटो कहा नेपाली में हम लोग सड़क कहते हैं।
धेरै सम्भावनाहरूले चाहिँ पछि परेको छ, धेरै सम्भावनाहरू यसमा चाहिँ ओझेलमा परेका छन्। तिनीलाई उजागर गरेर आउने निर्वाचनमा जित्ने उम्मेदवारले जस्तो यहाँको भौतिक संरचनाहरू धेरै निर्माण गर्नुपर्नेछ, तिनीहरूलाई फोकस गर्नुपर्ने हुन्छ। र थायी सरकार सबभन्दा चाहिँ हाम्रो यो जहिले पनि चुनावमा चाहिँ गयो त्यो एउटा थायी सरकार चाहिँ अपेक्षा राखेका छन् नेपाली जनताहरूले। र बर्दियाको जिल्लाको हकमा जुन वन्यजन्तुबाट आक्रान्त जुन यो बाघको आक्रमणबाट जुन चाहिँ किसिमले चाहिँ मान्छेहरूको चाहिँ मानव क्षति भइरहेको छ, त्यसको लागि विशेष पहल गर्नुपर्ने देखिन्छ। किनभने यो मानव चाहिँ नि अहिले वन्यजन्तुको चपेटमा धेरै परेर मानवीय क्षति धेरै बेहोर्नु परेको अवस्था छ। त्यसलाई पनि एउटा चाहिँ नि सम्बन्धित निकायबाट चाहिँ एउटा चाहिँ ठोस निकास निकालेर यसलाई नियन्त्रण गर्नु जरुरी देखिन्छ। साथै यो जुन सीमावर्ती क्षेत्रहरूमा चाहिँ जुन सीमा मिचिएका छन् तिनी सीमाहरूलाई पनि एउटा अहिले आउने चाहिँ एउटा उम्मेदवारहरूले चाहिँ विशेष चाहिँ त्यसलाई आवाज उठाएर सीमा जुन मिचिएका सीमाहरू छन् त्यसलाई चाहिँ फिर्ता गर्नको लागि आवश्यक पहल गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
हेर्नुहोस्, अब चुनाव 21 गते आइरहेछ। अब कसलाई हाल्ने, के हाल्ने, कस्तो हाल्ने, अब जसले जसले काम गरिरहेछ त्यसैलाई यसो विचार गरेर हाल्ने। नेता त अब सबै पुरानै उठिरहेछन्, अब नयाँ कोही छैन। अब त्यसमा चाहिँ अब मूल्याङ्कन गरेर आफ्नो हेरेर अनि हाल्ने। चुनाव आउँदा उत्साहित त अब छैन, निराशै छ नि। अब कसले जित्ने, के गर्ने, काम कसैले केही गरेका छैनन्, हामीलाई यस्तै छ। अब भाँचिया पुल 5 वर्ष 7 वर्ष भइसक्यो, 8 वर्ष भाँचिया पुल अहिलेसम्म बनेकै छैन। अब भाँचिया पुल जसले बनाउने जस्तो छ त्यसैलाई मात्रै भोट हाल्ने।
आन्दोलनपछि हाम्रो देशमा एउटा काम चलाउ सरकारले चलाइरहेको छ र यस्तो काम चलाउ सरकार यसको खास उद्देश्य भनेको यो चुनाव गर्नु हो।
यसलाई धेरै काम गर्ने अधिकारहरू छैन यो सरकारलाई। अब यो चुनावमा म धेरै नै उत्साहित छु। यो चुनावपछि एउटा जननिर्वाचित सरकारले नेपाललाई एउटा नेपालको नेतृत्व गर्नेछ र त्यसले हाम्रो देशलाई अलि अगाडि बढाउनमा अगाडि बढाउनेछ भन्ने म विश्वास गर्छु।
बर्दिया जिल्ला भनेको तपाईँको एकदम पिछडिया जिल्ला हो, लुम्बिनी प्रदेशको एकदम गरिब जिल्ला हो। र यहाँ चाहिँ धेरै नेताहरू जितेर गए, तर सबैले चाहिँ के अरे आश्वासन दिए तर पुरा गरेनन्। अब बर्दियाको हितमा भन्ने हो भने त धेरै कुरा चाहिन्छ, जस्तै तपाईँको भारतसँग जोडिएको नाकालाई चाहिँ के अरे यसो नाका खोल्दै पनि हुन्थ्यो, प्लस चाहिँ के अरे व्यापारमा पनि अलिकति हेरिदिनु पर्ने हो। अनि तपाईँको कृष्णसार छ यहाँ, त्यसलाई चाहिँ अलिकति पर्यटकीय स्थल बनाइदिए राम्रो हुन्थ्यो। अझ त्यसमा पनि के सुधार गर्नुपर्ने हो त्यो गर्नुपर्ने हो। अनि प्लस तपाईँको यहाँ जब्दी घाटको पुल मेन छ, त्यो कसैले पनि चाहिँ चासो राखेको छैन जस्तो लाग्छ भित्रदेखि। भन्न त सबै नेताहरूले भन्छन्, तर कसैले पनि भनेको छैन, राम्रो चाहिँ उसको कुरा उठाइदिएको छैन जस्तो लाग्छ मलाई। अर्को कुरो सुर्खेत जोड्ने तेलपानी चाहिँ सडक पनि एकदम अनिवार्य छ। यो चाहिँ के अरे गरिदियो भने सायद यहाँको विकास चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
गीता यादव हो, म कटीमा बस्छु।
अनि फागुन 21 गते आउँदैछ,
जो को विकास करी तिकै वोट देवे।
विकास गर्ने नेतालाई भोट दिनुहुन्छ? अनि कस्तो नेता होस् भन्ने चाहना छ?
नेता अच्छा हो, जैसे सहयोग करे, कोई के लड़की उड़की के शादी हुए और का नाम कोई गरीब आदमी है उके सहयोग करे तो उन अच्छा है।
अनि नेता तपाईँहरूले भोट हालेर
और कौन अच्छा है, बढ़िया रोड वोड बढ़िया करे।
गएको नेताले, जितेको नेताले अनि विकास गर्नुपर्छ भन्ने लाग्छ?
हाँ, स्कूल का नाम है बढ़िया सुधारे और अस्पताल बढ़िया सुधारे, और कौन सहयोग, यह सहयोग चाहिए।
आउँदैछ, हामी गएर भोट हाल्ने हो। अब जसको सरकार आए पनि हामीलाई रमाइलो हुन्छ। सकेसम्म एकपक्षीय सरकार बनेदेखि राम्रो हुन्थ्यो। अब यो मिलिजुली भयो भनेदेखि फेरि 2 वर्ष 3 वर्षमा मध्यावधि हुन बेर छैन। छ यो भएको अब सबैले मान्ने गरेको मान्छे आउनुपर्छ। यसमा विकासप्रति राम्रो मान्छे आउनु पर्यो विकासको लागि।
बर्दियावासी, हाम्रो बर्दियामा चुनावको प्रतिकार हेर्दा जुन नेताले हाम्रो बर्दियाको विकास गर्छ, विकासको मामलामा स्वास्थ्य, शिक्षा, बाटोघाटो र अन्य प्रकारको विकासमा जसले सघाउँछ त्यही नेतालाई हामीले भोट दिने हो। र समुन्नत बर्दियालाई जुन समुन्नत विकासको सिस्टममा लैजान्छन् त्यसलाई भोट हाल्ने। र हाम्रो बर्दियाको नेता यस्तो हुनुपर्छ कि जुन भोट पाएर गएर काठमाडौँ नबढोस्, यहीँ बर्दियाको विकासलाई मध्यनजर राख्दै जनतालाई सघाउ पुर्याउँदै जसलाई काम गर्छ त्यसैलाई हामी भोट हाल्ने हो। त्यसै प्रकार हाम्रो बर्दियामा रहेका अधुरा कामहरू, निर्माण व्यवसायका कामहरू र अन्य विकास निर्माणका कामहरू जसले पुरा गर्छ त्यसैलाई हामीले मद्दत गर्छौँ र भोट हाल्छौँ।
म अवनिस पाण्डे, गुलरिया नगरपालिका वार्ड नम्बर 3 हसनापुर कटी। अब फागुन 21 गते चुनाव आइरहेको छ। जुन चाहिँ बर्दियाको विकास गर्छ, शिक्षा, स्वास्थ्य, बेरोजगारी, बाटोघाटोको म त्यसैलाई भोट हाल्छु। बर्दिया समुन्नत बर्दिया हुनुपर्छ। अब हाम्रो बर्दियाका जनताहरूले रोजेको यस्तो प्रतिनिधिलाई म त्यो बर्दियाको विकासको लागि शिक्षा, स्वास्थ्य, बेरोजगारी, बाटोघाटो सबै विकास हुनुपर्छ। म त्यसैलाई भोट हाल्छु।
राजनीतिक दलले मतदातालाई फकाउनका लागि विभिन्न योजनाहरू समेत अगाडि सारेका छन्। बर्दिया जिल्ला पर्यटनको उद्गम भूमि भएकाले पर्यटन प्रचार प्रसार, सुर्खेत तेलपानी आम्बासा सडकको निर्माण, बर्दिया जिल्लाको राजा, बर्दिया जिल्लाको विशेष गरी रजनवादेखि भन्सार नाका लगायतका विषयवस्तुलाई समेटेर राजनीतिक दलहरू प्रचार प्रसारमा होमिएको देखिन्छ। विगतका निर्वाचनहरूमा ठुलै सम्भावना रहेको जब्दी पुल अहिलेसम्म निर्माण हुन सकेको छैन। त्यसले पनि बर्दिया जिल्ला कसरी अगाडि बढ्छ र राजनीतिक दलका उम्मेद्वारहरूले निर्वाचित भएर गइसकेपछि बर्दियाको विकासका लागि कस्तो भूमिका खेल्छन् भन्ने विषय अहिले आम चासोको विषय बनेको छ। बर्दिया जिल्लाका मतदाताहरूले भने बर्दिया जिल्लामा कसैले पनि निर्वाचित भएर गएपछि बर्दिया जिल्लाको विकासमा अहम भूमिका खेल्नुपर्ने राय व्यक्त गरेका छन्। बर्दिया जिल्लामा अहिलेसम्म धेरै आश्वासनहरू मात्र दिएको मतदाताहरूको गुनासो छ भने आश्वासन पुरा गर्ने नेताको खाँचो बर्दिया जिल्लालाई रहेको मतदाताको गुनासो छ। 2 लाख चान्चुन मतदाताहरू रहेको बर्दिया जिल्लाको दुईवटा निर्वाचन क्षेत्रमा अहिले करिब 39 जना उम्मेद्वारले प्रतिस्पर्धा गरेको देखिन्छ। विगतमा मन्त्री पद सम्हालेकादेखि चुनाव हारेकासम्म र चुनाव हारेकादेखि नगर प्रमुखको जिम्मेवारी सम्हालेसम्मकाले अहिले बर्दिया जिल्लामा प्रतिस्पर्धा गरेको देखिन्छ। बर्दिया जिल्लामा यस्ता उम्मेद्वारहरूले भोलिको विकासको एजेन्डालाई कसरी अगाडि बढाउँछन् भनेर समय पर्खनुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
दर्शकहरू, यति बेला हामी इलेक्सन एक्सप्रेसमा रहिरहेका छौँ र इलेक्सन एक्सप्रेसको माध्यमबाट हामीले विभिन्न उम्मेदवारहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हाम्रै स्टुडियोमा हामीले चाहिँ उम्मेदवारहरूलाई बोलाएर पनि कुराकानी गरिरहेका छौँ भनेदेखि निर्वाचनसँग जोडिएका, आचार संहितासँग जोडिएका विविध मुद्दामा पनि हामीले त्यति बेला बहसहरू गरिरहेका छौँ इलेक्सन एक्सप्रेसको माध्यमबाट। त्यो बाहेक आएर विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि हामी प्रत्यक्ष रूपमा संवाद गरिरहेका छौँ भनेदेखि काठमाडौँमा पनि चुनावी माहौल कस्तो बन्दै गएको छ, मतदाताहरू के मागिरहेका छन्, त्यस्तै गरेर उम्मेदवारहरूले कस्ता किसिमका प्रतिबद्धताहरू जाहेर गरिरहेका छन् लगायतका विषयमा पनि हामीले यो कार्यक्रम मार्फतबाट उठान गरिरहेका छौँ। किनभने यति बेला हामी चुनावी सङ्घारमा छौँ। यो चुनाव फेरि फरक परिस्थितिमा, फरक परिदृश्यमा, जेनजी एउटा आन्दोलन पछाडिको त्यो राप तापको कारणले गर्दाखेरि यति बेला हामी चुनावी सङ्घारमा पुगिरहेका छौँ। नयाँ के हुन्छ भनेर आम नेपाली जनता, नेपाली मतदाताहरूले खोजिरहेको यो परिस्थितिमा चाहिँ हामी रहिरहेका छौँ। यिनै सिलसिलामा आखिरमा किन उम्मेदवारी दिँदै हुनुहुन्छ त? किन तपाईँले नै उम्मेदवारी दिँदै हुनुहुन्छ? तपाईँ आउनुभयो भनेदेखि मुलुकले के पाउँछ, सो क्षेत्रले के पाउँछ, त्यस्तै गरेर पोलिसीकै हिसाबले कुरा गर्नुपर्दा नीति निर्माण तहमा चाहिँ के चाहिँ गर्नुहुन्छ लगायतको विषय पनि यति बेला चाहिँ चासो अनि चर्चाको विषय चाहिँ बनिरहेको छ। त्यही सेरोफेरोमा हामीले काठमाडौँ उपत्यकाको भक्तपुर क्षेत्र नम्बर 2 का नेकपाका उम्मेदवार रामप्रसाद सापकोटा दीपशिखासँग पनि तपाईँ नै किन त भनेर हामीले प्रश्न गरेका थियौँ। यो प्रश्नहरू हामीले अरू उम्मेदवारहरूसँग पनि गरिरहेका छौँ भनेदेखि हामीले यही प्रश्न रामप्रसाद सापकोटा दीपशिखा पनिसँग पनि गरेका थियौँ। उहाँको जवाफ कस्तो रहेको छ त? आउनुहोस् अबको हाम्रो अबको पालोतर्फ।
नमस्कार, जोजोलोपा, अभिवादन। म रामप्रसाद सापकोटा दीपशिखा, भक्तपुर सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 बाट तारा चिन्ह लिएर उम्मेदवारको रूपमा उठेको छु। म भक्तपुरमा किन भन्दा भक्तपुरमा ससाना कुराहरू छन्। भक्तपुरमा ठुला कुरा गरिए, ठुला नारा दिए, ठुला एजेन्डाहरूका बारेमा चुनावी घोषणापत्रमा समेटिए, तर ससाना कामहरू छन् भक्तपुरमा। भक्तपुर 2 नम्बर निर्वाचन क्षेत्र आर्थिक हिसाबले पिछडिएको छ, सामाजिक हिसाबले समृद्ध छ, तर रोजगारी आत्मनिर्भरताको हिसाबले कमजोर छ। भक्तपुर ऐतिहासिक एउटा सिटी हो। भक्तपुर सहर मात्रै होइन, यो इतिहास जोडिएको सिटी हो। मध्यपुर ठिमी कला, संस्कृति, कौशल, पौराणिक तत्त्व लगायत त्यहाँको लोकालिटी कल्चरसहितको सहर हो। दर्जनौँ जात्राहरू लाग्छन् वर्षेनी। जात्राहरूको सहर हो, संस्कृतिहरूको सहर हो, इतिहासको सहर हो। उहिले उहिले कथन के छ भने भक्तपुरको ठिमी किर्तिपुर पृथ्वीनारायण शाहसँग हार्यो, तर भक्तपुरको ठिमी हारेन भनेको भक्तपुरसँग इतिहास पनि छ। तर भक्तपुर समृद्ध बनाउनका निमित्त भक्तपुरको समुदायसँग सहकार्य गर्न, नेतृत्वले सहकार्य गर्न जरुरी छ। यस अर्थमा म नेता हुन होइन, म मन्त्री हुन होइन, म प्रधानमन्त्री हुन होइन, भक्तपुरका मुद्दाहरूसँग साझेदारी गर्न, सहकार्य गर्नका निमित्त म यो उम्मेदवारी लिएर आएको छु। म सहकार्य गर्न चाहन्छु। म भक्तपुरको छोरो हुँ, म भक्तपुरको भाइ हुँ, म दाई हुँ, म कसैको भान्जा हुँ, भतिजो हुँ। सबभन्दा पहिला म तपाईँको आफ्नो मान्छे हुँ, त्यसभन्दा पछाडि अरू के के सोच्दै गरौँला। भक्तपुरमा मैले अघि भने जस्तै संस्कृति, कला, जात्रा मात्राहरूको अक्षय कोष बनाइदिनुपर्छ, जो जनताको खल्तीबाट, सामान्य नागरिकको खल्तीबाट दर्जनौँ जात्राहरू छन्, ती जात्राहरूमा खर्च भइरहेको छ, त्यसलाई राज्यले लगानी गर्नुपर्छ र प्रमोट गर्नुपर्छ। ठिमी ऐतिहासिक सहर हो, ठिमीलाई ब्रान्डिङ गर्न जरुरी छ। प्रत्येक घरमा होमस्टे, दुईटा या तिनवटा कोठाको होमस्टे बनाउनुपर्छ। त्यहाँ नेवारी ऐला, हामी मदिरा भन्छौँ अथवा रक्सी भन्छौँ, नेवारी ऐलालाई ब्रान्डिङ गर्न जरुरी छ र त्यसलाई अन्तर्राष्ट्रिय मार्केटमा लग्न जरुरी छ, जहाँ कि भक्तपुरका प्रत्येक घरका ती हामीले खोलेका होमस्टेहरूमा ऐला चाख्नका निमित्त जापानबाट आउन्, अमेरिकाबाट आउन्, स्विजरल्यान्डबाट आउन् र टुरिस्टहरू स्टे गरेर फर्क्याउन्। त्यसले आत्मनिर्भरता सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ। हामीसँग अर्को माटोको भाँडा बनाउने चलन छ ठिमीमा, यसलाई पनि अन्तर्राष्ट्रियकरण गर्न, ब्रान्डिङ गर्न जरुरी छ र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन जरुरी छ। किनभने सेरामिक चलिराखेको छ अहिले अन्तर्राष्ट्रिय मार्केटमा। हाम्रो ठिमीको भाँडाको विशिष्टता छ भनेको माटो पोलेर बनाइने भाँडा त्यो अर्ग्यानिक छ, त्यसमा खाँदाखेरि 10 वर्ष बढी बाँचिन्छ भनेर ब्रान्डिङ गर्न, स्वास्थ्यका हिसाबले ब्रान्डिङ गर्न जरुरी छ। हामी त्यसलाई लग्न सक्छौँ, पर्यटक भित्राउन सक्छौँ। हामीसँग कोरियन अस्पताल, भ्यालीका धेरै अस्पतालमा बिमा बन्द हुँदा पनि कोरियन अस्पतालमा भएन, त्यो सामुदायिक अस्पताल हो, त्यसलाई अझै अपग्रेड गर्न जरुरी छ। 60 वर्ष माथिका नागरिकहरूलाई घरमा डाक्टर लगाउन जरुरी छ। हामीसँग सूर्यविनायक छ, काकाकुल झैँ पानीले तडपेर बसेको छ, त्यहाँ खानेपानी मेलम्चीलाई कनेक्ट गर्न जरुरी छ। मेलम्ची सूर्यविनायकमा पुगेको छैन, ल्याउन जरुरी छ। सूर्यविनायकमा पर्यटकीय के अरे तपाईँको केन्द्रको हबको रूपमा सूर्यविनायकलाई डेभलप गर्न सकिन्छ। डाँडाकाँडाहरू छन्, हरिया वनजङ्गलहरू छन्, काठ क्षेत्र छ, त्यो रमणीय क्षेत्र छ जसबाट काठमाडौँको तिनैवटा जिल्ला देखिन सकिने भूगोलहरू छन्। यसलाई होटल, रेस्टुरा र ठुल्ठुला होटलको रूपमा विस्तार गर्नुपर्छ, पर्यटकीय हबको रूपमा विस्तार गर्न सकिन्छ। हामीसँग मनोहरा र हनुमन्ते छ, यसलाई चाहिँ सङ्लो पानी बग्ने खोलाको रूपमा रूपान्तरण, करिडोर निर्माण गरेर रूपान्तरण गर्नुपर्ने छ। यी ससाना मुद्दामा म भक्तपुरको मतदातासँग, जहाँ मेरो क्षेत्र हो, जहाँ म बाँचेको छु, जहाँ म बसेको छु, त्यो क्षेत्रमा भक्तपुरका जनसमुदायसँग सहकार्य गर्न चाहन्छु। राज्य मुखले चल्ने होइन, राज्य विधिमा चल्ने राज्यका निमित्त म काम गर्न चाहन्छु। आदेशमा होइन, मौखिक आदेशमा होइन, राज्य के अरे तपाईँको विधिमा चल्नुपर्छ भन्ने मान्यता राख्छु। यस अर्थमा मैले उम्मेदवारी दिएको छु।
दर्शकहरू, यति बेला चुनावी माहौल छ, अझ विशेष त झापा सबैजनाको आकर्षणको केन्द्र बनिरहेको छ। झापा 5 एकातिर बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह राप्रपाका तर्फबाट चाहिँ उम्मेदवार हुनुहुन्छ भने अर्कोतर्फ केपी ओली हुनुहुन्छ। केपी ओली विगत पनि उहाँले चाहिँ जित्नु भएको ठाउँ, तर यो पटक भने परिदृश्य अलिकति फरक देखिएको हो कि भन्ने महसुस यति बेला भइरहेको छ। सम्भवतः यो एमालेजनले पनि यो कुरालाई धेरै हदसम्म भनिरहेको अवस्था चाहिँ रहेको छ। उहाँले अब केपी ओली घर दैलोसम्म पुग्दा त्यहाँका चाहिँ जनतासँग चाहिँ एउटा किसिमले कुराकानी गरिरहँदाखेरि हप्कीसम्म पनि खानु परेको अवस्था चाहिँ हामीले सामाजिक सञ्जालहरूमा देखेका छौँ। जनताको प्रश्नको प्रश्नै प्रश्नले चाहिँ तेर्स्याएको अवस्था पनि हामीले चाहिँ पायौँ केपी शर्मा ओली माथि। किन यस्तो स्थितिसम्म आखिरमा पुग्यो त एमाले, किन यस्तो स्थितिसम्म पुग्यो त केपी ओली? किनभने कुनै बेलामा हाई हाई केपी ओली लगायतका चाहिँ नारा गुन्जिन्थ्यो, केपी बा लगायतका नारा गुन्जिन्थ्यो भनेदेखि आज किन यो अवस्थासम्म पुग्यो? यिनै विषयमा चाहिँ हामीले विश्लेषणात्मक एउटा रिपोर्ट तयार गरेका छौँ। अब यहाँहरूको ध्यान हामी सो रिपोर्टतर्फ आकृष्ट गर्दछौँ र यहाँहरूलाई यो रिपोर्ट राख्दै यो अहिलेको यो विशेष प्रस्तुति यो इलेक्सन एक्सप्रेसबाट पनि हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।